ओ संगे चोदन चोगे चोनम ला जान्जो बर्दो नाने ग्यासों जे दागी जेन्जो गेबे सन डोला बेन्जे संगे डोबरे जो सम्जे तमजे देवा दान देवे ग्युदान देबा ग्युजे दोंगा ना दोंगा ये ग्युदान डबा ग्युजे दोंगा मेबे देवा दम्बा दामे डबा ग्युजे निरे जना निदान डबे तान्यम छेमे बाला सेमरा दो नेबर ग्युजे ngया जुने बेजे बेमा ला ला या जिबा सोवे सो nyingpo tenpa pela dadawa pema nurbu jala zowa de gangda chochu tongi jikten na deshe longmar gyuwa gangsu dendiri tenpe chogi charbim ge sembar deba tangtang dirshe she nama arya tamba layi ge dang ludang nüje ge drubum tang me yi ge nam dowa kungi dage jizambar tamje ke do dage che ten do semje namge samba nang lo yi jida jida chejong tongma theba yi chogi khorlo gordo sol लासो सबैजनालाई यस सुनसरी बारा क्षेत्र वडा नम्बर 7 को रिन्चेन छोलिङ गुम्बामा हाल विश्व शान्ति र सम्पूर्ण प्राणीहरूको सुख शान्ति दीर्घायु सुस्वास्थ्यको कामना गर्दै अनि हिजो नयाँ वर्षबाट सुरु गरिएको अति गहन, अति प्रभावकारी र अति क्रोधी वज्रकिलाको पूजा आयोजना भइरहेको छ र तपाईहरु पनि आफ्नो समय अवसर मिलाएर यहाँ पाल्नु भएको छ र केही भए पनि तपाईहरुले पुण्य लाभ लिनुभएको छ र केही भए पनि तपाईहरुको के भन्छ यो पूजाको आशीर्वादले अनि केही न केही तपाईहरुलाई पुण्यको बिउहरू रोपेको छ भनेर आशा राखेको छु। र आजको दिनमा चाहिँ म तपाईहरुलाई चार चित्त निबृती र चार आर्य सत्यको विषयमा हामीसँग समय छोटो भएको कारणले थोरै जानकारी दिनेछु आफूले जान्ने सम्मको। अब चार चित्त निबृती भन्ने कुरा चाहिँ हाम्रो बौद्ध धर्मको साधनामा अति आवश्यक एउटा शिक्षा हो, तपाईहरुले बुझ्नुपर्ने कुरा हो। अब किन चार चित्त निबृती भनेको छ त भन्दाखेरि चित्त भनेको हाम्रो मन है। चार चित्त निबृती भनेको चाहिँ अब यसलाई छे भाषाबाट लोदोक नम्पासी भनिन्छ। लोदोक नम्पासी मनलाई चाहिँ यो सांसारिक कुराबाट धर्ममा फर्काउने चारवटा उपायहरू छ। किन भन्दा अरू बेला हामी जहिले पनि हाम्रो यो मन चाहिँ यो सांसारिक लोभ लालच हैन, बालबच्चा पाल्ने, बिजनेस व्यापार गर्ने, त्यसै गरेर चाहिँ खेती किसान गर्ने हैन, हो आफ्नो पेट पाल्नको लागि खान लाउनको लागि मात्र हामी दौडिरहेका हुन्छौँ। र यो लौकिक सम्पूर्ण कुराहरू चाहिँ क्षणिक हो भन्ने कुरा चाहिँ यो हाम्रो बौद्ध शास्त्रहरूले बताइरहेको छ है। तपाईँले जिन्दगीभरि कमाउनुहोस्, जिन्दगीभरि पालन पोषण गर्नुहोस् आफ्नो बालबच्चालाई, जिन्दगीभर बिजनेस व्यवहार गर्नुहोस्, त्यो बाँचुन्जेलसम्मको लागि मात्रै हो। र तपाईँ हामी सबै एक दिन मर्नु छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ, एक दिन मर्नु छ। र मरेर जाने बेलामा यो बत्ती निभेको जस्तै नष्ट भएर जाने भयो भने धेरै राम्रो हुन्थ्यो। तर यो चित्तले, यो मनले फेरि अर्को शरीर लिनुपर्छ, त्यतिकै खतम भएर जाँदैन। मरण भनेको चाहिँ यो शरीर र यो मनको सम्बन्ध टुटेको मात्रै हो, शरीर र मन छुटेर गएको मात्रै हो र त्यसरी सकिँदैन। फेरि त्यो मनले आफ्नो कर्म अनुसार फेरि अर्को जुनी लिन नै पर्छ, त्योबाट कोही पनि छुटकारा छैन है। त्यही कारण यो सांसारिक कुरामा मात्रै भुलेर बसेर आफ्नो अमूल्य जीवन खेर नफाल्नु भन्नेको कारण त्यो हो नि त। र यो चार चित्त निबृतीले चाहिँ कसरी धर्म मनलाई चाहिँ यो सांसारिक काम गुणबाट, यो सांसारिक काम काजबाट चाहिँ कसरी मन चाहिँ धर्ममा केन्द्रित गराउने भन्ने कुरा चाहिँ यो चार चित्त निबृतीको शिक्षाभित्र समावेश गरेर हाम्रो बौद्ध शिक्षामा यसरी दिएको छ। र मनलाई सांसारिक कुराबाट धर्ममा फर्काउने एउटा चार प्रकारको उपायहरू छ है। त्यही कारण त्यसलाई चाहिँ अनि चार चित्त निबृती भनेको कारण त्यो हो। अब चार चित्त निवृत्तिमा पहिलो चाहिँ के पर्छ त भन्दाखेरि धल्चोर प्रकावा भन्छ। यो क्षण सम्पत्ति युक्त मानव चोला चाहिँ प्राप्त गर्न कठिनाइको कुराहरू आउँछ है। जुन हामीसँग अहिले प्राप्त भएको छ नि यो शरीर, यो रूप, यो चोला, मानव चोला चाहिँ प्राप्त गर्न एकदम कठिनाइ छ अरे। त्यो त्यत्तिकै हामीले पाएको होइन अरे। यसको पछाडि तपाईँले यो जुनी पाउनको लागि पहिलाको जुनीमा धेरै दुःख कष्ट पुण्यहरू सञ्चय गरेको छ अरे, होइन? तपाईँ हाम्रो आँखाले देख्छ नि कति प्राणीहरू। अब यो संसारमा छ लोक छ, मनुष्यलोक, देवलोक, पशुलोक, प्रेतलोक, नरकलोक, नागलोक भनिन्छ, छ लोकहरू। त्यो छ लोक सबै के हो? आफ्नो आफ्नो कर्मको फल हो। लेले जितेन नाचोक के भन्नुभएको छ नि त है। लेनम क्याङे नाचोकले देई डोदी नाचोक छे लेगी युन्डे मेबर खाँदोमा दिने मुदिक छेबर तवाए सीमा थाक्दो न्यावा नर्मे केस। यो विभिन्न कर्मले चाहिँ विभिन्न प्राणीहरूको जन्म हुन्छ नि। तपाईँहरूले देखेको छ नि त संसारमा, होइन? कहिलेकाहीँ हामीले सोच्दै नसोचेको प्राणीहरूको पनि जन्म हुन्छ, होइन? तिनवटा हात भएको, टाउको दुईवटा भएको, होइन? देखिरहेको छ नि मानिसमा पनि पशुमा पनि। कोही चाहिँ जन्म जाँदै एकदमै लुलो लङ्गडा भएर जन्मिने, त्यस्तोहरू। अब धेरै प्रकारको प्राणीहरू हामीले देखिन्छ, कहिले नदेखेको प्राणीहरू पनि देखिन्छ। त्यो सबै के हो? आफ्नो आफ्नो कर्मले बनाएको हो, कसैले बनाएको होइन। त्यही कारण तपाईँ जे जस्तो हुनुहुन्छ त्यो तपाईँकै कारणले हुनुहुन्छ, तपाईँको आफ्नै कारणले हो। तपाईँले बनाउने कोही पनि भगवान् छैन भनेर चाहिँ हाम्रो बौद्ध शास्त्रभित्र व्याख्या गरेको छ। यदि तपाईँले बनाउने र तपाईँले सुख दुःख बनाउने भगवान् छ भने त्यो भगवान् किन पक्षपात भयो त, होइन? भगवान् भनेको त राम्रो हुनु पऱ्यो नि, सबैलाई खुसी, सबैले बराबर बनाउनु पऱ्यो नि त। किन कसैलाई दुःखी बनाउने, कसैलाई सुखी बनाउने? किन कसैलाई लुलो लङ्गडो बनाउने, कसैलाई चाहिँ एकदम सम्पन्न चोला दिने त, होइन? त्यही कारण यो आफ्नै कर्मको फल हो, यसको पछाडि कोही पनि छैन। त्यही कारण तपाईँ अहिले जुन शरीर तपाईँले प्राप्त भएको छ त्यो चाहिँ तपाईँले पहिला जुनीमा धेरै पुण्य सञ्चय गरेको फल हो अरे। अब यो जुनी पाउनको लागि चाहिँ एकदम गाह्रो छ अरे। अब यसमा फेरि क्षण सम्पत्ति युक्त भन्ने कुराहरू आउँछ। क्षण भनेको के हो भन्दाखेरि 8 अक्षण लोकबाट मुक्त भएको अवस्था है। न्यावा हिदा दुडो दा छरिङ ला दा लो ला लो दा लोकदा सङ्गी कि तोङबा कुकबा दिदा मिखोम गेस। 8वटा अक्षण लोक छ अरे। नर्कलोक, प्रेतलोक, पशुलोक, अनि आयु लामो देवलोक, अनि लालो भनेको चाहिँ अब के भन्छ त्यसलाई, धर्म कर्म केही नजान्ने हुन्छ नि, पापलाई नै धर्म भनेर हिँड्ने त्यस्तो खालको पनि लोकहरू छ नि त। अनि मिथ्या दृष्टि, अनि बुद्धको आगमन नभएको ठाउँ हो। यो 8वटा अक्षण लोक छ। यो 8वटा लोकलाई किन अक्षण भनेको भन्दाखेरि त्यहाँ पुण्य कमाउनुको लागि उनीहरूसँग अवसर छैन अरे। जस्तै पशुमा जन्म लियो भने दिन रात, नर्कमा जन्म लियो भने तातो र चिसो नरकहरू छ नि त, होइन? 18 प्रकारको नरकहरू राख्छ, न्याखम चोकिए है, छाङ्गेल के ठाङ्गेल के भन्छ नि त। 8 प्रकारको चाहिँ तातो नरकहरू, 8 प्रकारको चाहिँ चिसो नरकहरू, अब धेरै व्याख्याहरू छ त्यसको है। त्यहाँ जन्म लियो भने चाहिँ कहिले पनि धर्म गर्ने समय पाउँदैन, दुःखै दुःख, जहिले पनि दुःखमा समय बितेपछि उसले धर्म गर्ने अवसर पनि पाउँदैन, सोच पनि आउँदैन। त्यही कारण अक्षण भनेको त्यो क्षण नभएको ठाउँ। अब प्रेतमा जन्म लियो भने जहिले पनि भोक र प्यासको दुःख। अब हुन्छ नि प्रेत लोक चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रेतमा जन्म लिनेहरू चाहिँ पेट चाहिँ एकदमै भयङ्कर ठुलो हुन्छ अरे, घाँटी चाहिँ एकदम मसिनो सियो सियो जत्रो घाँटी हुन्छ अरे, तर पेटले धेरै भोक लाग्छ, तर कतै कहीँ पनि खानेकुराहरू पाउँदैन अरे। अनि कहिलेकाहीँ टार पर एकदम तिर्खा लागेको बेलामा चाहिँ त्यो हामीले गर्मीमा एकदम बालुवातिर पानी जस्तो देख्छ नि त, त्यस्तो देख्छ र अनि एकदम दौडेर जाँदाखेरि केही पनि हुँदैन। फेरि कहिलेकाहीँ एकदम भोक तिर्खा लागेको बेलामा पानी देख्छ अरे, अनि त्यो पानी खान जाँदाखेरि त्यो पानी त्यहीँ सुकेर जान्छ अरे। अनि त्यो प्रेतलाई घाम पनि चिसो हुन्छ अरे, चन्द्रमाले पनि पोल्छ अरे, त्यस्तो खालको दुःखहरू छ। पहिला एउटा गुरुले तिब्बतमा एउटा प्रेतले चाहिँ मेरो बुढा चाहिँ इन्डियाको बोधगयामा खानेकुरा लिनको लागि गएको छ, 500 वर्ष भइसक्यो, मेरो छोरा फर्केर आएको छ, मेरो बुढा फर्केर आएको छैन, यहाँ बालबच्चाहरू सबै भोकले मर्न लागिसक्यो, मेरो बुढालाई चाहिँ छिटो आउनु भनेर खबर दिनु है भनेर भनेर के। अनि पछि तिम्रो बुढा कस्तो छ भन्दाखेरि अनि नाक यस्तो यस्तो छ भनेर भन्नेला नि त। अनि त्यो गुरु चाहिँ इन्डियाको बोधगयामा जाने बेलामा थुप्रो प्रेतहरू रहेछ अरे कि, एउटा खकार फाल्दाखेरि पनि त्यति प्रेतहरू जम्मा भएर खाना आउँछ अरे। हामी आँखाले नदेख्ने कुरा हो नि, प्रेत भन्ने कुरा हुन्छ नि त अरू। अनि त्यो बिचमा चाहिँ एउटा त्यो उसको श्रीमान चाहिँ देखेको रहेछ त्यो गुरुले। अनि तिमी के भयो, तिम्रो श्रीमतीले यहाँ माथि गाउँ बोलाइरहेछ, उता बालबच्चाहरू सबै भोकले मर्न लागेर त भन्दाखेरि 500 वर्ष भयो मलाई एउटा खानेकुरा पनि पाएको छैन भनेर कि। अघि भर्खर एउटा मान्छेले खकार फालेको थियो, त्यो खान जाने बेलामा झगडा भएन, मेरो सबै चिथोरो गाउँ गाउँ भयो भनेर चोट लागेको रहेछ कि। त्यस्तो दुःख हुन्छ अरे प्रेतमा। अब प्रेतमा चाहिँ कस्तो मान्छेहरू, कस्तो प्राणीहरू जन्म हुन्छ भन्दाखेरि धेरै लोभ गर्ने हुन्छ नि, एकदम लोभीहरू हुन्छ नि। सेर्नावाङ्गी दाग्ने सुके। अब लोभले प्रेतलोकमा जन्म हुन्छ, रिसले कहाँ जन्म हुन्छ? नरकमा जन्म हुन्छ, अज्ञानताले पशुलोकमा जन्म हुन्छ, गमनले देवलोकमा जन्म हुन्छ र असक्तले मनुष्यलोकमा जन्म हुन्छ भनेर हाम्रो शास्त्रहरूमा यसरी व्याख्या गरेको छ। त्यही कारण प्रेतमा चाहिँ कस्तो व्यक्तिहरू जन्म हुन्छ भने धेरै लोभ गर्नेहरू, कमाए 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 आफू पनि खाना लाउन नसक्ने, अरूलाई पनि दान गर्न नसक्ने, भगवान्हरूलाई पनि एक थोपो दान गर्न नसक्नेहरू हुन्छ नि, त्यस्तोहरू चाहिँ प्रेतलोकमा जन्म लिन्छ। कतै त्यो प्राणी चाहिँ मरेर गए पनि तपाईँहरूले देख्छ नि, आजकल टिभीतिर देखाउँछ नि त, समुद्रभित्र एउटा सुनको कलश जस्तो, एउटा बाक्सा जस्तो, त्यो खोलेर हेर्दाखेरि त्यो भित्र चाहिँ सर्पहरू बसिरहेको हुन्छ नि, हो त्यस्तो जन्म पनि हुन्छ अरे। धेरै लोभ गर्नेहरू। पहिला बुद्धको समयमा एउटा व्यक्ति थियो, ऊ चाहिँ एकदम सुनको कलश मनपर्ने अरे, उसले जति पनि पैसा जम्मा हुन्छ तुरुन्तै सुनको कलश बनाउने, त्यस्तो खालको व्यक्ति थियो अरे। अनि उनले चाहिँ सुनको कलशहरू बनाए जीवनभरि पैसा जम्मा गरेर, एउटा बनाए, दुईवटा बनाए, तिनवटा। उसले चाहिँ फेरि त्यो सबै लुगाएर राख्ने अरे कि अरूले चोर्छ भनेर, माटो खनेर 7वटा कलश बनाएछ त्यो मान्छेले। अनि त्यो कलशहरू चाहिँ सबै उसले चाहिँ माटो खनेर लुगाएर राखेको छ। पछि त्यो मान्छेको त मृत्यु भयो। अब हामी त मर्नुपर्छ नि एक दिन, होइन? मृत्यु भएपछि सर्पमा, भयानक डरलाग्दो सर्पको रूपमा जन्म भयो अरे। अनि एक दिन एउटा मान्छे त्यो जङ्गलको बाटो जाँदै गर्दाखेरि बोलाएछ एउटा, अनि के होला भनेर हेर्दाखेरि डरलाग्दो सर्प। अनि त्यहाँबाट त्यो मान्छे भाग्ने कोसिस गर्दाखेरि नभाग नभाग भाग्यो भने म झन् तिमीलाई मारिदिन्छु भनेर कि त्यो सर्पले। अनि उपाय नभएपछि थपक्क बसेपछि अनि के भन्ने, नजिक आएर मेरो एउटा काम गर्नुपर्छ तिमीले, नत्र तिमीलाई म मारिदिन्छु भनेर कि त्यो सर्पले। अब यस्तो डरलाग्दो सर्पले भन्ने कुरा त माने त्यो मान्छे, ल ठिक छ के गर्नुपर्छ भन्दाखेरि मेरो एउटा सुनको कलश छ, त्यो चाहिँ तिमीले लगेर बुद्धको बिहारमा फलाना फलाना दिनमा चाहिँ भिक्षुहरूलाई यो कलशद्वारा चाहिँ यो कलशलाई बेचेर त्योबाट बापत पाएको पैसाले चाहिँ भिक्षुहरूलाई चाहिँ भोजन दान गरिदिनु भनेर भनेर कि ल ल हुन्छ भनेर। अनि त्यसरी गरेर अनि दोस्रो पटक फेरि त्यो सर्पले अब फलाना फलाना दिनमा मेरो सबै कलशहरू लगेर अनि यसरी दान गरिदिनु, अनि त्यो दिनमा म पनि आउँछु भनेर भनेर कि। अनि ठ्याक्कै त्यो अनुसार त्यो सर्प पनि आइपुगेछ नि अन्तिम दिनमा। त्यसरी धेरै लोभ लालच, जीवित हुँदाखेरि आफू पनि खान नसक्ने, अरूलाई पनि दान गर्न नसक्ने, मरेर जाँदाखेरि पनि मनले एकदम अशक्त भएर बसेको आफ्नो सम्पत्तिहरू हो। त्यसरी चाहिँ अनि पछि सर्पमा जन्म हुन्छ। त्यही कारण हाम्रो बौद्ध शास्त्रमा भर्दोको प्रवचनहरूमा चाहिँ के भनेको छ भन्दाखेरि तपाईँले अन्तिम सास लिँदाखेरि, यो जीवन हामी छोडेर जाने बेलामा चाहिँ अन्तिम सास लिँदाखेरि चाहिँ आफूसँग भएको सम्पूर्ण सम्पत्तिहरू मैले त्रिरत्नले दान गरिसक्यो, मेरो कुनै पनि अधिकार छैन, मैले सबै त्रिरत्नले दान गरिसक्यो भनेर मनले माया लोभ लालच त्यागेर चाहिँ जानुपर्छ भन्ने कारण त्यो रहेछ नि त है। त्यही कारण लोभले प्रेतलोकमा जन्म हुन्छ, अज्ञानताले पशुलोकमा है। यो अब अघि मैले अक्षण भने नि, अब 8वटा अक्षण छ नि त हैन। नर्कमा जन्म लियो भने खालि तातो र चिसोको दुःखले धर्म गर्न अवसर पाउँदैन है। प्रेतलोकमा जन्म लियो भने भोक र प्यासको दुःखले धर्म गर्ने अवसर पाउँदैन। अनि पशुमा जन्म लियो भने एउटा त उसले धर्म गर्न आउँदैन, तपाईँहरूले देख्छ नि होइन। मनुष्य लोकमा भएको पशुहरू पनि अरूले सेवन गर्ने होइन, बाख्राहरू भेडाहरू छालाको लागि मारिदिने होइन, हात्तीहरू दाँतको लागि मारिदिने, अनि अरू त्यस्तै मासुको लागि चाहिँ मारिदिने, त्यस्तो खालको पशुहरू छ नि त। उनीहरू पनि धर्म गर्नको लागि क्षण छैन अरे, उनीहरूलाई थाहा हुँदैन अरे, अवसर छैन उनीहरूलाई। अनि न्यावा हिता तिन्टो छेरिङ भनेको आयु लामो देवहरू, एकदम आयु लामो देवताहरू। मानिसको आयु चाहिँ निश्चित छैन, तर देवी देवताको आयु चाहिँ निश्चित हुन्छ अरे। देवी देवताहरू 1000 वर्षमा आयु हुन्छ र त्यो बिचमा केही पनि हुँदैन, ग्यारेन्टी हुन्छ उनीहरूको आयुमा, केही पनि हुँदैन 1000 वर्षसम्म। तर हाम्रो मनुष्यको आयुमा कुनै निश्चित छैन। अब हुन त बुद्ध आगमन हुँदाखेरि 100 वर्ष बाँच्छ भन्छन् मान्छेहरू, तर अहिले एकदम कम हो नि त। तर कुन बेला मर्न त मर्छ, जसरी भए पनि निश्चित छ, एक दिन त मर्छ नै, तर कुन बेला मर्छ भन्ने कुरा चाहिँ थाहा नपाउनु, त्यो चाहिँ भयानक डरलाग्दो हो नि हाम्रो लागि, होइन? सोच्यो भने मर्न त मर्छ, हामी सबैले ग्यारेन्टी छ अब एक दिन मर्नुपर्छ भन्ने कुरा, कोही पनि छुटकारा छैन। तर कहिले चाहिँ मर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। त्यही कारण मानिसको आयुमा निश्चित छैन, देवी देवताको आयुमा निश्चित छ। 1000 वर्ष भने चाहिँ 1000 वर्षसम्म केही पनि हुँदैन, ग्यारेन्टी। त्यो भएको कारणले देवी देवताहरूले पनि अब आयु लामो भयो भने अब केही दुःख बिरामी रोग केही पनि लाग्दैन नि त। त्यही कारण उनीहरूले चाहिँ धर्म गर्ने भन्ने सोच आउँदैन अरे कि। त्यसरी नै अनि त्यहाँको काम गुण, देवलोकको काम गुणमा भुलेर चाहिँ त्यहाँबाट उनीहरूको एकैचोटि अचानक मरण आउँदाखेरि 7वटा लक्षणहरू देखाउँछ अरे। काम दिनु गाई पनि मरेर जान्छ, अब वरिपरि भएको फुलहरू पनि सुकेर जान्छ, आफ्नो शरीरबाट पनि दुर्गन्ध आउने, यस्तो खालको चाहिँ लक्षणहरू एकैचोटि मर्नुभन्दा एक हप्ता अगाडि नै तुरुन्तै त्यो लक्षण आएर त्यसपछि आफन्तले उसलाई चाहिँ लगेर उचालेर लगेर फोहोरको डङ्गुरमा फालिराख्छ अरे कि। ल अब तिमी मनुष्य लोकमा गएर चाहिँ पुण्य कमाएर फेरि यहाँ आऊ, देवलोकमा आऊ भनेर पठाउँछ अरे। त्यही कारण देवतामा जन्म लिए पनि आयु लामो भएको कारणले पुण्य गर्ने अवसर पाउँदैन अरे, त्यो पनि अक्षण लोक हो। अनि लेथा लोकमा भनेको चाहिँ एकदमै नराम्रो कर्म गरेको व्यक्तिहरू, आफ्नो बुवा आमा मारेको जस्तो कर्म गरेको व्यक्तिहरू, होइन, त्यस्तो कर्म गर्नेहरू, जस्तै आफ्नो शरीरलाई बेचेर चाहिँ पैसा कमाउनेहरू हुन्छ नि, हो त्यो पनि ठुलो के भन्छ, त्यो पनि के भन्छ लेथा लोकबा भन्छ। पुण्यको जरैबाट चाहिँ त्यो नष्ट हुन्छ अरे त्यो व्यक्तिको चित्तमा। हो त्यस्तो व्यक्तिहरू पनि अक्षण हो अरे। जति पुण्य गयो पनि गरे पनि त्यसको चाहिँ पुण्य वृद्धि हुँदैन भन्छ है। अनि लोक्ता, लोक्ता भनेको चाहिँ विश्वास नगर्नु, धर्म कर्ममा विश्वास नगर्नु पनि के हो, मिथ्या दृष्टि भएको व्यक्तिहरू पनि धर्म अब मनमा मिथ्या दृष्टि भइसकेपछि कहिले पनि उसलाई धर्म गर्न मन लाग्दैन, त्यो पनि अक्षण लोक हो। अनि लोक्ता सङ्घी कितोङबा, अनि बुद्धको आगमन नभएको ठाउँ छ नि। अब भद्र, अहिले त भद्रकल्प हो, बुद्धको आगमन भएको ठाउँ हामी समयमा हामी आएको छ। र यो तथागत गौतम बुद्धको धर्मशासन चाहिँ 5000 वर्षसम्म बस्छ अरे। 5000 वर्षसम्म यो तथागत गौतम बुद्धको धर्मशासन चलिरहन्छ। अब अहिले लगभग 2600 कति भएको छ नि त, अझै पनि 2400 वर्ष बाँकी छ। अनि त्यो सकेपछि अनि मैत्री बुद्धको आगमन हुन्छ। यस्तो बुद्धहरूको पनि समयकाल हुँदो रहेछ नि उहाँहरूको। अब बुद्ध आगमन भएको समयमा हामी जन्मेको हो र कुनै कुनै त्यस्तो पनि कल्प हुन्छ कि अन्धकार कल्प भन्छ, बुद्धको आगमनै नभएको कल्प, धर्मको प्रचार नभएको समय, त्यस्तो पनि आउँछ अरे। त्यसलाई चाहिँ मुम्बे कल्प भन्छ, अन्धकारको कल्प। त्यस्तोमा जन्म भए पनि त्यो पनि अक्षण लोक हो। अनि कुक्पा लाटाहरू भन्छ नि, लाटा, लाटामध्ये सबैभन्दा ठुलो लाटा चाहिँ के हो, मनको लाटा अरे नि त हो। त्यो त्यस्तो लाटामा जन्म लिए पनि सबभन्दा ठुलो मनको लाटा भयो। त्यो सँगै कान नसुन्नेहरू पनि कसरी धर्म गर्ने त होइन? काने नसुन्ने, बोल्न नआउने मान्छेलाई यस्तो गर, धर्म यसरी गर, पुण्य यसरी गर, कसरी बुझाउने त, गाह्रो हुन्छ नि त। त्यही कारण तिनीहरू पनि अक्षण लोक हो अरे। त्यही कारण हामी चाहिँ के रहेछ, यो 8वटा अक्षण लोकबाट मुक्त भएर क्षण हामीहरूले प्राप्त गरेको छ, हामीले अवसर प्राप्त गरेको छ धर्म गर्नको लागि है, क्षण भयो। अब सम्पत्ति भन्छ, सम्पत्ति भन्नाले अब आफ्नोद्वारा पुगेको 5वटा सम्पत्ति, अरूद्वारा पुगेको 5वटा सम्पत्तिहरू व्याख्या गरिन्छ यहाँ। मिङे उइके वाङपो छङ, मान्छेबाट जन्मेको पनि हाम्रो लागि सम्पत्ति हो हैन। उही भनेको धर्म प्रचार प्रसार भएको ठाउँमा जन्मेको पनि हाम्रो लागि ठुलो सम्पत्ति हो। अनि हाम्रो अङ्गहरू सबै पुगेको हैन, हाम्रो इन्द्रियहरू सबै पुगेको छ नि हामीसँग, अङ्गहरू, शरीरको अङ्गहरू कुनै पनि के हो बिग्रेको छैन नि हाम्रो, त्यो पनि हाम्रो लागि ठुलो सम्पत्ति हो। अनि लेथा मालोक भनेको चाहिँ नराम्रो कर्ममा लागेको छैन हामी, त्यो पनि हाम्रो लागि ठुलो सम्पत्ति हो। अनि ध्येय भनेको चाहिँ धर्ममा अलिकति श्रद्धा पनि गरेको छ हामीले, त्यो पनि हाम्रो लागि सम्पत्ति हो।
यो पाँचवटा सम्पत्ति आफूलाई पुगेको, अरूद्वारा पुगेको पाँचवटा सम्पत्ति अनि सङ्घीय चोल तेचेसु तेम्बा नेताङ तेजिन्चुक सेन्से निङनि चेवा हो भन्नुभएको छ है। बुद्धको आगमन भएको त्यो पनि ठुलो सम्पत्ति हो हाम्रो लागि हैन। बुद्धको धर्म जीवन्त रहेको त्यो पनि हाम्रो लागि ठुलो सम्पत्ति हो। अनि बुद्धले धर्म देशना गरेको त्यो पनि हाम्रो लागि सम्पत्ति हो। बुद्ध पाल्नु भएर धर्म देशना नगऱ्यो भने हामीले कहाँबाट ज्ञान पाउने हैन? र बुद्धको धर्मको शासन जीवन्त रहेको त्यो पनि हाम्रो लागि सम्पत्ति हो। र बुद्धको धर्म जीवित रहेर मात्रै हुँदैन हैन, हामी धर्मको पछाडि लागेको, हामी पनि धर्मलाई श्रद्धा आस्था भक्ति गरेर चासो लिएको, त्यो पनि हाम्रो लागि ठुलो सम्पत्ति हो। अब यही गाउँमा हेऱ्यो भने अब तपाईँहरू कतिजना यहाँ धर्म प्रवचन सुन्न आउनुभयो, कतिजना अब आएको छैन नि त, त्यो आफ्नो आफ्नो कर्मको कुरा हो। अब हाम्रो बुद्ध धर्मले जबरजस्ती गर्दैन, सबै आफ्नो आफ्नो इच्छाको कुरा हो, आउनै पर्छ भन्ने पनि छैन होइन। के भन्छ, आकाशबाट पानी त एकै नासले पर्छ नि त, तर खेतमा रोपेको सबै बिउहरू उम्रिन्छ भन्ने छैन नि त। बिउ आफै कुहिएर बसेपछि त्यो बिउ कहिले पनि उम्रिँदैन। त्यही कारण के भन्छ, आफूमा कर्म पुण्य भएन भने यस्तो ठाउँमा जान मन लाग्दैन। नचाहिँदो नचाहिँदो रमाइलोहरू, घुमघाम, नाचगान त्यस्तो मात्रै मनपर्ने, धर्मको काम, अलि पुण्यको काम, यो जुनी र अर्को जुनीमा फाइदा हुने राम्रो राम्रो प्रवचनहरू सुन्नलाई मन नपर्ने त्यस्तो हुन्छ। त्यो भनेको ठुलो बाधा हो हाम्रो जीवनको लागि है। त्यही कारण आफू पनि धर्मको पछाडि लागेको अनि सेन्चुरी निङ्ने चेवा हो भनेको चाहिँ धर्मदेशना सुनाउने गुरुहरू पनि भएको। किन भन्दा जो कोही गुरुले धर्मदेशना सुनाउँदैन नि त। गुरुहरूले किन धर्मदेशना सुनाउनुहुन्छ भन्दाखेरि अरूको लागि करुणाको भावनाले। बुद्धको धर्म भनेको एउटा औषधि हो नि त, जति सुन्यो उति आफ्नो दुःख पीडालाई चाहिँ कम गराउने हैन। बुद्धको धर्मदेशना, बुद्धको प्रवचन भनेको चाहिँ, बुद्धको वचन भनेको सबै औषधि हो। के को औषधि हो भने दुःखको औषधि, मनको दुःख, शारीरिक दुःख, हामी सबैसँग दुःख छ। दुःख नभएको प्राणी कोही पनि छैन। धनीहरूलाई मनको दुःख छ भने गरिबहरूलाई शरीरको दुःख छ अरे हैन। धनीहरू भएर दुःखी छ, गरिबहरू नभएर दुःखी छ भन्नुभएको छ नि मिलारेपा गुरुले। छुकबो नामलाई यो दुखिन, उल्बो नामलाई मे दुखिन, यो मेनिका धुङ्गलिन, मिलारेपाले भन्नुभएको गुरु प्रवचन हो। धनीहरूलाई भएर दुःख छ अरे, धन भएर दुःख छ धनीहरू, गरिबहरूलाई धन नभएर दुःख छ अरे। आखिर हुनु र नहुनु दुवै दुःख हो। यो संसारमा दुःख नभएको प्राणी कोही पनि छैन है। तर दुःखको स्वरूप फरक छ। कसैले आर्थिक अभावले दुःख छ, कसैलाई मनको अशान्तिले दुःख छ हैन, कसैले बालबच्चा ठिक ठाउँमा नभएकोले दुःख छ, कसैले अरूले चाहिँ अब अत्याचार गरेकोले दुःख छ, कसैले चाहिँ आफ्नो रोगप्रतिको दुःख हैन, कसैले दिन अब जहिले पनि रोगले चापिरहेको कारणले दुःख। दुःख नभएको कोही पनि छैन। त्यही कारण यो दुःखबाट मुक्ति हुने उपाय चाहिँ बुद्धले छोडेर जानुभएको छ। तपाईँले चिन्यो, अनुसरण गर्यो र आफ्नो व्यवहारमा उतार्यो भने औषधि छ, सबै दुःखको निवारण छ है। जीवनमा समस्या आउँछ, समस्याको समाधान पनि छ। के अरे हाम्रो एउटा शान्ति देव गुरुले भन्नुभएको छ नि त, गल्दे चेसु यो नानी देला मिगा चेसु योस्, गल्दे चेसु मेनानी देला मिगा चेसु फेन्स। यदि समस्याको समाधान हुन्छ भने त्यसमा किन दुखी हुने रे? यदि समस्याको समाधानै हुँदैन भने त्यसमा पनि किन दुखी हुने? समाधानै हुँदैन रहेछ किन दुखी भएर के काम भनेको छ नि त। त्यही कारण त्यसरी धर्मदेशनाहरू सुन्दै गयो भने धेरै हाम्रो जीवनमा राम्रो हुन्छ, हामी आफैलाई काम लाग्ने कुराहरू हो है। त्यसकारण अब अहिले भन्न खोजेको चाहिँ यस्तो मानव चोला पाएको छ हामीले, छन सम्पत्ति युक्त 8 अक्षर लोकबाट मुक्त भएर छन धर्म गर्न अवसर पाएको, सम्पत्ति 10 प्रकारको सम्पत्तिहरूले सिद्ध भएको, यस्तो खालको अङ्ग प्रत्यङ्ग सबै पुगेको, यस्तो शरीर प्राप्त, यस्तो जुनी चोला प्राप्त भएको बेलामा अनि हामीले त्यतिकै नचाहिँदो लौकिक काम कुरामा मात्रै समय बिताएर खेर फाल्यो भने त्योभन्दा पनि घाटा चाहिँ केही पनि होइन अरे। जस्तै अब मानिसको चोला लिएर आइसकेपछि केही न केही मरेर जाने बेलामा केही न केही लान सक्ने काम त गर्नु पऱ्यो नि त। आखिर हामीले लगेर जाने भनेको कर्म हो, सबै छोडेर जानुपर्छ एक दिन है। जिन्दगीभरि अब हाम्रो यो ग्यासे लाग्लेनभित्र गुरुले भन्नुभएको छ नि त, बेबे डुबे नर्जे सुदो लुस, दिनरात दुःख गरेर कमाएको सम्पत्ति सबै छोडेर जानुपर्छ अरे है। नम्से डम्बो लुकी डोखाङ बोर्स, यो पाहुना रूपी यो चित्तले पनि पाहुनाको घर रूपी यो शरीरलाई पनि छोडेर जान्छ नि एक दिन, त्यो निश्चित छ है। त्यही कारण हामी भनेको केही क्षणको पाहुना हो। यो संसार जति सुन्दर भए पनि हामी क्षणिक मात्र हो, हामी क्षणिकको पाहुना हो। त्यो भन्ने कुरा चाहिँ तपाईँहरूले मनमा बुझ्नुपर्छ है। हामी क्षणिकको पाहुना हो। आखिर के नै लगेर जान्छ भन्दाखेरि आफूले गरेको कर्म लगेर जाने हो। पुण्य गरे पुण्य लाने हो, पाप गरे पाप लाने हो, केही पनि लगेर जाँदैन। अब सम्पत्ति हुनु राम्रो हो, फेरि नकमाउनु कामै नगर्नु भनेको कुरा पनि होइन, होइन। त्यो सबै कर्मले हुने कुरा हो। आफूसँग पुण्य छ भने सबै राम्रो हुन्छ, दुःख नगरे पनि बिस्तारै सबै राम्रो हुँदै आउँछ। दान गरे धन आउँछ, शील पालना गरे मान्छे सुन्दर हुन्छ, हैन भन्छ नि त, जे रोप्यो त्यही फल्ने कुरा हो नि त। त्यही कारण यो जुनीमा जति दुःख गर्दाखेरि पनि सम्पत्तिको आर्जन हुँदैन भनेपछि त्यो पहिला जुनीमा दानै गरेको छैन, पुण्य कमाएको छैन, त्यही कारण नभएको हो। पुण्य छैन भने जति पसिना बगाए पनि के हुनेवाला छैन। बढियाहरूले कति पसिना बगाउँछ होइन, आखिर तिनीहरूलाई छाड टार्न पुग्दैन। कोही मान्छे केही नगरे पनि भरिपूर्ण हुन्छ। त्यो सबै आफ्नो आफ्नो पुण्यको फल हो। त्यही कारण पुण्य कमाउनुपर्छ भन्ने कारण त्यो हो। पहिला इतिहासमा एउटा एकदमै गरिब मान्छे थियो अरे, अनि एउटा गुरुले चाहिँ एकदम दया लागेर बिचरा है, त्यसको अब गरिब बालबच्चा छ, सबै छ। अब मलाई त त्यो गुरुसँग चाहिँ सुनको डल्लो थियो अरे कि, अब मलाई त यो सुनको डल्लोको के काम, बट उसलाई दिन्छु केही मात्रामा राहत हुन्छ भनेर त्यो सुनको डल्लो चाहिँ उता दिने बेलामा त्यो गरिबले त्यो सुनको डल्लो हातमा लिएको त कोइला भएर गयो अरे कि त्यो सुनको डल्लो। किन भन्दा उसलाई पुण्य छैन, पुण्य भएन भने सुन पनि कोइला हो। त्यसपछि गुरुले अब अति भएन भनेर त्यहाँबाट लिएर एकदम राम्रोसँग प्रार्थना गरेर बिचरा होइन, उसको लागि मैले दिएको उसलाई राम्रो होस् भनेर प्रार्थना गरेर दिएपछि बल्ल सानो पाएर कि यत्रो डल्लो सुन दिँदाखेरि सानो पाएर। त्यही कारण पुण्य र पुण्य कमाउनुको लागि सबैभन्दा उत्तम चोला भन्यो भने यो शरीर हो, मानव चोला। र बुद्धत्व प्राप्तिको लागि पनि यो मानव चोला बाहेक अरू चोलामा विकल्प छैन भन्छ। यो छलोक जुन चोला जन्म लिए पनि यो मानव चोला जतिको अर्थपूर्ण, मानव चोला जतिको चाहिँ महत्त्वपूर्ण र बुद्धत्व प्राप्तिको लागि यो चोला जतिको सबै, यो चोला जतिको राम्रो चाहिँ कुनै पनि चोला छैन। त्यही कारण अब यो चोला प्राप्त गर्नुको लागि पनि अब उदाहरणको हिसाबले पनि प्राप्त गर्न कठिनाइ, यो हेतुको हिसाबले पनि प्राप्त गर्न कठिनाइ, उदाहरणको हिसाबले पनि प्राप्त गर्न कठिनाइ, सङ्ख्याको हिसाबले पनि प्राप्त गर्न कठिनाइ छ भनेर हाम्रो शास्त्रहरू पनि व्याख्या गरेको छ। अब हेतुको हिसाबले कसरी प्राप्त गर्न कठिनाइ छ त भन्दाखेरि यो छुल्ठिम नम्बर दाबा सेसुङ छिम्बा लासोबा ढोकचे मलम नम्बर दाबा छम जेरवा सिगुस, तीनवटा हेतु पुग्नुपर्छ यो मानव चोला पाउनुको लागि। शीलको पालना गर्नुपर्छ हैन, शील पालना गरेको हुनुपर्छ, दान गरेको हुनुपर्छ रे, र धेरै धेरै प्रार्थना गरेको हुनुपर्छ रे यो चोला पाउनुको लागि। हो मलाई चाहिँ यस्तो मानव चोला पाओस् भनेर हामीले पहिलाको जुनियामा धेरै प्रार्थना गरेको छ। हो यो तिनवटा हेतु, यो हेतु, त्यो तिनवटा कारणले मात्रै मानवको चोला पाउँछ। हेतुको हिसाबले पनि गाह्रो रहेछ नि त हैन, यत्तिकै त्यो घुम्दै घुम्दै जाँदाखेरि लक लागेर पाएको जस्तो होइन र कि यो जुनी चाहिँ, यो जुनी पाउनुको लागि धेरै दुःख गरेको छ। अनि उदाहरणको हिसाबले पनि तपाईँले एउटा सियो चाहिँ यसरी उठाएर राखेर एक मुठी केराउको दाना चाहिँ सियोको माथि यसरी छरिदिनु त, सियोको माथि एउटा केराउको दाना अट्छ? अट्दैन नि हो। त्योभन्दा पनि मानवको चोला पाउन कठिनाइ छ अरे। र चिल्लो बित्तामा चाहिँ एक मुठी केराउ यसरी छरिदिनु त त्यहाँ अड्किन्छ? अड्किँदैन नि। त्योभन्दा पनि मानवको चोला प्राप्त गर्न कठिनाइ छ अरे। धेरै गाह्रो छ यो चोला पाउनको लागि। यो पे है उदाहरण, अब फेरि एउटा कछुवाको उदाहरण पनि राखेको छ है। अब सङ्ख्याको हिसाबले पशुलोक प्रेतलोकमा जन्म लिनेहरू चाहिँ समुद्रको बालुवा सरह प्राणीहरू प्रेत नरकलोकमा जन्म हुन्छ अरे। न्यावाने साक्षाबु दुल्ताबो हिदाने घाँगालोकी जम्मा तबो उदाहरण राखेको छ नि त। तर त्यो मध्ये मानिस चाहिँ सेमोतिङ्गी दुर्लभो लादङ लामिनी खावा बोयु छोबा तबो मेनी सेमोतिङ्गी दुर्लभ। अरू लोकमा जन्म लिनेहरू चाहिँ यो संसारमा जति पनि माटो छ त्यो जतिको प्राणीहरू चाहिँ पशु लोक, प्रेत लोक, नरक अरू लोकमा जन्म लिन्छ अरे।
तर त्यो मध्ये मनुष्य लोकमा जन्म लिने चाहिँ यो हात माथिको माटो, यो नङ माथिको माटो जति मात्रैले मानिसको जुनी लिन्छ अरे। तपाईँले यो माटो यसरी लिनु त कति आउँछ हातको औँला नङको माथि, त्यतिले मात्र एकदम निम्न, एकदम कम्ती, एकदम न्यून भन्छ नि होइन, न्यून व्यक्तिहरूले मात्रै, न्यून प्राणीहरूले मात्रै मनुष्यको चोला पाउने हो अरे। त्यही कारण अब हामीले आफ्नो यस्तो चोला पाएको बेलामा पनि यसलाई खेर फाल्यो भने त्योभन्दा ठुलो घाटा केही पनि छैन। यस्तो चोला पाएपछि अब कसरी हुन्छ यसलाई त अब हामीले योभन्दा राम्रो सम्भव भएसम्म दुःखबाट पूर्ण रूपले मुक्ति हुनेको कोसिस गर्नु पर्यो। त्यो नभएको खण्डमा पनि कमसेकम अर्को जुनीमा योभन्दा बेटर भन्छ नि, योभन्दा राम्रो त हुनु पर्यो नि त। अब आज यस्तो राम्रो रूप जन्म लिएको छ, भोलि टाउकोमा सिङ भएको रूपमा जन्म लिनु हुँदैन भन्ने भन्न पनि सक्दैन नि त, होइन। आज यस्तो राम्रो रूप छ, भोलिको दिनमा घरको दैलोमा बस्ने कुकुर भएर जन्मिन सक्छ, नहुन पनि अब जन्मिन पनि सक्छ नि त, होइन। त्यो आफ्नो आफ्नो कर्ममा भर पर्ने कुरा हो। अहिले छ अहिले छैन, मानिसहरूको जुनी एकदम अनित्य हो। के भन्छ, घाँसमाथिको शीत जस्तै तपाईँहरूले देख्छन्, भर्खर खाएर रमाइलो गरेको मान्छे अहिले छैन भन्छ होइन, त्यस्तो पनि आउँछ नि। राति खाएर आनन्दसँग सुतेको मान्छे बिहान छैन। यो हाम्रो जीवन भनेको सासमा मात्रै अडिरहेको छ। र अब आयु भन्छ नि, आयु भनेको कति लिइरहेको छ तपाईँको। अब हाम्रो मरण हुनेको तिनवटा कारण छ भन्नुभएको छ हाम्रो शास्त्रमा है। एउटा आयु सकेर हाम्रो मरण हुन्छ, एउटा पुण्य सकेर मरण हुन्छ भने एउटा कर्मले मरण हुन्छ। आयु सकेको छ भने आयु बढाउन मिल्छ हामीले, प्राणी हिंसा त्याग्ने होइन, हो प्राणीहरूको जीवनलाई बचाइदिने, जति सक्छ अरूको प्राणीहरूको हत्या नगर्नाले हाम्रो आयु लामो हुन्छ। मासु मांस त्याग्नाले हाम्रो आयु लामो हुन्छ, कर्मानुसारको फल होइन। अब हामीले जे देख्यो मारिदिने, मच्छर देख्यो चाप चाप मारिदिने, त्यसो गर्दा आयु छोटो भएर जाँदैन त। अनि के हो, पुरै औषधि बालेर मारिदिने। आजकल त फेरि झिङ्गाहरू मार्ने एउटा नयाँ उपकरण आएछ नि त, चाक चाकलो मार्, कति प्राणीहरूको हत्या गर्छ हामीले। हिँड्दाखेरि पनि कुल्चेर मर्छ, अब घरमा त्यत्तिकै सङ्लाहरू आउँछ त्यो पनि मारेर फाल्थ्यो। त्यत्तिकै हाम्रो आयु चाहिँ घटिरहेको छ प्रत्येक क्षण प्रत्येक सेकेन्ड। त्यो सँगै होइन हाम्रो आचरण, खानपिन, चुरोट जाँड रक्सी हुक्का के के भन्छ अत्याधिक खायो भने मासु मांस अत्याधिक खाने, अनि शरीरलाई स्वस्थ हुने खानेकुरा चाहिँ खाँदै नखाने, त्यसले पनि आयु छोटो हुन्छ। तर हाम्रो शास्त्रमा भनेको अनुसार चाहिँ आयु सकेर पनि मरण हुन्छ अरे एउटा। अब आयुको लागि हामीसँग उपायहरू छ है, आयु बढाउनेको उपायहरू। अब बुद्धको आयु बढाउने मन्त्रहरू, धारणीहरू पनि छ। आयुको वाङहरू, अभिषेकहरू लिँदा पनि आयु लामो हुन्छ। अनि प्राणी हिंसा त्याग्ने, मासु मांस त्याग्ने होइन, प्राणीहरूले मार्न, अरूले मार्न लागेको कुखुरा लगायत अन्य प्राणीहरू, अरूले मार्न लागेको माछाहरू हुन्छन्, चराचुरुङ्गी जे भए पनि अरूले मार्न लागेको प्राणी हामीले उद्धार गरिदियो भने, बचाइदियो भने हाम्रो आयु लामो हुन्छ। त्यसपछि अर्को पुण्य, पुण्य जति कमायो उति आयु लामो हुँदै जाने हो। पुण्य जति कमायो उति आयु पनि लामो हुन्छ, सुख, दीर्घायु, सुस्वास्थ्य सबै कुराहरू बढेर जान्छ। र कर्म भन्ने कुरा चाहिँ अब पहिला जुनीमा तपाईँको जस्तै अब कर्ममा धेरै प्रकारको कर्म आउँछ है। जस्तै आत्महत्या गरेर मऱ्यो भने चाहिँ 500 जुनीसम्म आत्महत्या गरेरै मर्छ भन्छ त्यो व्यक्ति, त्यस्तो ठुलो पाप लाग्छ अरे है। त्यस्तो खालको कर्महरू, अन्य कर्महरू हुन्छ नि, निश्चित मरण निश्चित हुने कर्महरू, कसैको हातबाट मर्नुपर्ने कर्महरू। हामीले पहिलाको जुनीमा कसैलाई मारिदिएको छ भने यो जुनीमा त्यो ऋण चुक्ता गर्नु पऱ्यो नि हामीले, त्यो व्यक्तिको हातबाट हामी मर्नुपर्छ। त्यस्तो खालको चाहिँ अनि त्यस्तोहरू हुन्छ। त्यही कारण मानवको चोला कति दुर्लभ होइन, प्राप्त त गरेका छौँ हामीले, त्यो पनि निश्चित छैन कुन बेला सकेर जान्छ। त्यही कारण अब यस्तो चोला पाएको बेलामा खेर फाल्नु हुँदैन भन्ने कारण चाहिँ त्यो हो। र यस्तो चोला पाउँदा पाउँदै पनि पाप कर्म मात्रै गरेर पुण्य काम एकचोटि पनि पुण्यको काम नगरेर मऱ्यो भने चाहिँ त्योभन्दा घाटा, त्योभन्दा मूर्ख चाहिँ केही पनि छैन अरे। के भन्छ हाम्रो शास्त्रहरूमा, एउटा व्यापारी चाहिँ सुन चाँदी हिरा मोती पाउने समुद्रको छेउमा गएर सुन चाँदी हिरा मोती टन्नै पाउने ठाउँमा गएर अनि खाली हात फर्केर जानु जस्तो हो कि। त्यही कारण अब हुन त मरणको अन्तिम क्षणमा सबै मान्छेहरू मरण अनेक हुन्छ। कोही मान्छे आनन्दले मर्ने होइन, कोही मान्छे त एकदम चिच्याएर छातीमा नङले कोतार चिथोरेर रोएर चिच्याएर मर्ने पनि हुन्छ। त्यो मरणको क्षणमा देखाउँछ कसले के कति कर्म गर्यो भन्ने कुरा, त्यो बेला पनि देखाउँछ। पुण्य गरेको मान्छेहरू सन्तुष्टि भएर मर्छ।
जे जस्तो भयो भने मैले यति त कर्म गरेको छु, कमसेकम म मरे पनि त राम्रो ठाउँमा त जान्छु म भन्ने खालको एउटा सन्तुष्टि हुन्छ नि त। अनि पाप धेरै जिन्दगीभरि समय बर्बाद, खालि नचाहिँदो काम मात्रै गरेर गरेर समय बर्बाद भएको मानिसहरू चाहिँ पुरा पछुतो भएर मर्छ अरे। डक्टरहरूले भन्छ नि होइन, मान्छेको मरण देख्ने डक्टरहरूले भन्दो रहेछ नि त, कोही रुएर चिच्याएर मर्छ, कोही आनन्दले मर्छ भन्छ नि त। हो, त्यो सबै आफ्नो आफ्नो कर्म, जीवनभर गरेको कर्मको फलहरू त्यतिखेर पनि देखाउँछ। अब त्यो पछि मरेर गएपछि अब त्यो कर्मको फल त होइन आफ्नो कस्तो जुनी लिने, पशुलोक प्रेतलोक किरा फट्याङ्ग्रा भएर जन्मिने कि होइन, पशु प्राणी भएर जन्मिने कि, त्यो आफ्नो आफ्नो कर्म छ नि त। पहिला एउटा छोराको चाहिँ एउटा केटा मान्छेको बुवा थियो अरे। बुवा मरेको कैयौँ वर्षपछि पनि जहिले सपनामा आउने रे छोराको सपनामा। अनि बुवाले आएर के भन्छ भन्दाखेरि फलाना फलाना गाउँमा एउटा बुढो गोरु छ, त्यो गोरु चाहिँ तिमीले जसरी पनि किनेर ल्याऊ भन्छ अरे कि। अनि छोराले अचम्मै लागेको छ, एक दिन होइन दुई दिन होइन, जहिले सपनामा बुवाले त्यस्तो भन्छ भनेर एक दिन खोज्दै खोज्दै गएको फलाना गाउँमा ठ्याक्कै बुढो गोरु रहेछ अरे, मर्न लाग्यो अब बुढो गोरु। त्यो गोरुलाई चाहिँ जोत्दो रहेछ नि खेतमा। अनि त्यहाँबाट त्यो गोरु किनेछ। किन्दाखेरि त्यो गोरुको मालिकले के भन्यो, औ यस्तो बुढो बुढो गोरु किनेर तिमीलाई के काम भनेर, होइन म किन्छु भनेर किनेर ल्याएको अरे। अनि ल्याउँदै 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 घरको छेउमा पुग्दाखेरि पुरा रोयो अरे कि त्यो गोरुको आँसु आँसु आयो अरे। अनि त्यसपछि एकछिनपछि त्यो गोरु जङ्गलभित्र हराएर गयो अरे कि। त्यही केटाको बुवा चाहिँ गोरुको रूपमा जन्म लिएर दुःख पाइरहेको रहेछ नि त। त्यही कारण सपनामा आएर उद्धार गर भनेको रहेछ नि त। त्यस्तो हुन्छ है। त्यही कारण यो भयो। अब दुर्लभ मानव चोला प्राप्त गर्न कठिनाई है। अब दोस्रोमा यो भर्खर एउटा गए, चार चित्त निवृत्तिमा एउटा मात्रै गएको छ, के हो? दुर्लभ मानव चोला प्राप्त गर्न कठिनाई। दोस्रोमा मरण अनित्य। अब मरण अनित्य भन्दा तपाईँलाई थाहा छ नि होइन, जन्मिनुपर्छ, रोग लाग्नुपर्छ होइन, त्यसपछि कहिले मर्छ थाहा हुँदैन। कोही आमाको गर्भमै मरेर जान्छ, कोही जन्मेर भर्खर केही महिनामा मर्छ होइन। अब हामी त यतिसम्म बाँच्नु पनि धेरै भाग्यमानी हो कि होइन। हामी जत्रोको उमेरहरूको मान्छेहरू कति मरेर गयो तपाईँ आफै अनुमान गर्नु त, सोच्नु त, तपाईँको वरिपरि देखेको मान्छेहरू कति मरेर गयो, आफ्नो उमेरको मान्छेहरू होइन। मेरो पनि म बराबरको साथीहरू धेरै मरेर गयो। म यतिसम्म अहिलेसम्म बाँच्नु पनि मेरो लागि सौभाग्य हो है। मरण अनित्य। अब जन्म त लियो तर मर्नुपर्छ, अघि नै भनेको छु। अब कहिले चाहिँ मर्छ भन्ने कुरा चाहिँ निश्चित नभएको चाहिँ सबैभन्दा भयानक डरलाग्दो चाहिँ त्यो हो भने नि। कहिले चाहिँ मर्छ त, मर्न त मर्छ जसरी भए नि, तर कहिले भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। किन थाहा नभएको भन्दा हामीसँग अज्ञानता छ, हाम्रो यो मन मैलो छ। जस्तै ऐना चाहिँ मैलो भयो भने पछाडि देख्दैन नि, त्यस्तै यो मन मैलो भएको कारणले भविष्य नदेखेको हामीले। यो मनलाई केले मैलो गरेको भन्दाखेरि हामी आफैले गरेको नराम्रो कर्मले त्यो मन छोपेर राखेको छ, मन मैलो भएको छ। त्यही कारण भोलि के हुन्छ पर्सि के हुन्छ भविष्य हामीले देख्न सक्दैन। बुद्धहरूले मनको मैलो पूर्ण रूपले सफा गरिसक्नुभयो, उहाँहरूले तीन काल देख्न सक्नुहुन्छ। त्यही कारण मर्नु त मर्छ, एक दिन पनि टिक्दैन हामी, तर कहिले मर्छ भन्ने निश्चित छैन है। खाङदो नै छेवे मिछुकबे साचो दिने खाङदो यो माइन भन्नुभएको छ नि त। जहाँ बसे पनि जहाँ लुके पनि मरण नआउने ठाउँ चाहिँ कुनै पनि ठाउँ छैन रे। समुद्रको गहिराइमा पनि छैन, आकाशको बिचमा गर्भमा पनि छैन। तपाईँले के भन्छ एउटा फलामको बाक्स बनाएर, प्वालै नभएको फलामको बाक्स बनाएर त्यो भित्र लुकेर चाहिँ त्यसको बाहिरबाट यो संसारको सबैभन्दा शक्तिशाली सेनाहरू घेराबन्दीमा राखेर अब मरण चाहिँ आऊ त भनेर रोक्न पनि सक्दैन। त्यो तपाईँको टाइम आउँछ, तपाईँ मर्नै पर्छ है। त्यही कारण मरण अनित्य, यो चाहिँ हामीले दिनौँ भावना गर्नुपर्छ रे। जो मान्छेले एक दिन मर्नुपर्छ भन्ने कुरा सोच दिनदिनै सोच्छ, त्यो व्यक्तिले चाहिँ पुण्यको काम गर्छ अरे कि अलिकति भयो भने। हौ अब घर परिवारमा पनि कहिले झै झगडा हुन्छ होइन, कहिले अशान्ति हुन्छ नि त। हो एक दिन मर्नुपर्छ, आखिर के किन नचाहिँदो कुरामा हामी विवाद गरेर बस्ने, किन अरूलाई दुःख दिएर बस्ने, किन नचाहिँदो कर्म गरेर बस्ने भन्ने सोच आउँछ नि त होइन। एक दिन मर्नुपर्छ मात्रै सम्झिनु नि तपाईँ, त्यो त अब सत्य हो नि त। मैले झुट बोलेको पनि होइन, आँखाले देखिरहेको कुरा हो होइन। जन्मेको दिनबाट अहिलेसम्म कतिजना मरेको देखेकै हो। कोही मान्छे आफन्त नजिक मरेर गयो भने मनमा अलिकति झट्का लाग्छ, केही दिन अलिकति दुःख लाग्छ, फेरि हाम्रो अज्ञानताले त्यो सबै भुल्छ हामी। त्यही कारण मर्न त मर्छ, निश्चित छ, मरण निश्चित छ। उमेर गएकोहरू झन् निश्चित छ, झन् नजिक पुगिसक्यो है। अब हामी त बर्थडे मनाउँछ, रमाइलो गर्छ, नयाँ वर्ष भनेर कति रमाइलो गर्छ नि त।
खास त हाम्रो जीवनमा एक वर्ष आयु सक्यो नि त, खास त दुखी हुनुपर्ने कुरा रहेछ नि। जति नयाँ वर्ष आउँछ त्यति नै दुखी हुनुपर्ने ठाउँमा हामी उल्टा गरिरहेको छ, रमाइलो गरेर नाचगान। अब म छिटै मर्दैछ, मेरो 40 वर्ष आयु थियो, अब 29 वर्ष मात्रै बाँकी छ भनेर रमाइलो गरेको जस्तो भइरहेको छ है सोच्यो भने। त्यही कारण अब राम्रो कर्म गर्नुपर्छ कारण त्यो अब मरण अनित्य भन्ने कारण त्यो यो चाहिँ हामीले सधैँ भावना गऱ्यो भने के हुन्छ, मनलाई चाहिँ धर्ममा केन्द्रित गराउँछ। सङ्ख्याहरूमा अब हाम्रो शास्त्रमा भनेको छ नि त, यो संसारमा प्राणीहरूको सबैभन्दा ठुलो खुट्टाको छाप चाहिँ हात्तीको खुट्टाको छाप हुन्छ अरे कि। र हाम्रो सोचाइ सोच्ने हाम्रो संज्ञा भन्छ नि, सङ्ख्याहरूमा सबैभन्दा ठुलो सङ्ख्या चाहिँ के हो? मरण अनित्य हो अरे। एक दिन मर्नुपर्छ, मरण निश्चित छ, कुन बेला मर्छ मलाई ग्यारेन्टी छैन, म चाहिँ यतिकै समय खेर फाल्दिनँ हैन। बेलुका सुतेर बिहान उठ्न सक्नु पनि अचम्म हो हाम्रो लागि। कति मान्छेहरू निन्द्रामै जानेहरू पनि छन् त। हो, यो कुरालाई चाहिँ भावना गरेर हो मरण अनित्य भावना गर्नु भनेको तीन काल र 10 दिशाको सम्पूर्ण बुद्ध बोधिसत्वहरूलाई पूजा गर्नु हो अरे, त्यस्तो भनेर व्याख्या गरेको छ है। अब पहिला पहिला त गुम्बा बिहारहरूमा बिहान एक एकजना भन्ते चाहिँ उठेर जाली पिट्दै हिँड्नुपर्छ, मरण अनित्य आउँदैछ है, मरण अनित्य आउँदैछ है भनेर। किन भन्दा हामी यति भुलिरहेको हुन्छ कि त्यो मरण पनि बिर्सिसकेको हुन्छ। हामी यति संसारको काम गुणमा भुलेर मर्नुपर्छ भन्ने कुरा पनि बिर्सिसकेको हुन्छ। त्यसरी हामी भुलिरहेको हुन्छ। त्यही कारण मरण अनित्यको भावना गर्नु, एक दिन मर्छ निश्चित ग्यारेन्टी छ, तर कहिले भन्ने कुरा चाहिँ थाहा छैन भन्ने कुरा। अब 100 वर्षभित्र त, 100 वर्षभित्र भन्दा नि अब हामी त अब 40-50 वर्षभित्र त हामी ग्यारेन्टी मर्छ भन्ने सोच्नु पऱ्यो नि त। अब सानो सानो 10 वर्षको बालबच्चाहरूले चाहिँ 80-90 वर्षभित्र त मर्छ भन्ने सोच्नु पऱ्यो। अब हामी जस्तो अलिअलि उमेर गएकोहरू चाहिँ अब 40-50 भित्र त हामी जान्छ भन्ने कुरा सोच्नु पऱ्यो। त्यही कारण यसरी हामीले यो कुराहरू सोच्यो भने चाहिँ अलिकति मन चाहिँ धर्ममा आउँछ अरे के। त्यसको लागि नै चार चित्त निबृती भन्ने कारण त्यो। दोस्रो मरण अनित्य। अब तेस्रोमा कर्म हेतु फल ले गिन्डे, यो एकदम महत्त्वपूर्ण छ। जे रोप्यो त्यही फल्छ। कर्मको बारेमा हामीले सोच्नुपर्छ। के भन्नुभएको छ बुद्धले? न्यामा खाङचे धन्दा लुला तास छिमा खायौँ धन्दा लेला ता भन्नुभएको छ नि बुद्धले। पहिला तपाईँले के कर्म गरेको थियो, अहिलेको तपाईँको यो शरीरलाई हेर रे, यो शरीर नै पहिला जुनीमा तपाईँले गरेको कर्मको फल हो। तपाईँको शरीरलाई हेर्नु, तपाईँको जीवनको अवस्थालाई हेर्नु, तपाईँको आर्थिक हेर्नु, तपाईँको भौतिक, तपाईँको सबै कुराहरू हेर्नु, त्यो तपाईँकै कर्मको फल हो भन्नुभएको छ नि त। यमा खाँची धन्दा लुला त, पहिला जुनीमा के गरेको थियो अहिलेको यो शरीरलाई हेर रे। छिमा खायौँ धन्दा लेला त, अब पछि के हुने, अर्को जुनीमा के हुने भनेर कसैलाई सोध्नु पर्दैन रे। तपाईँ आफैले गरिरहेको कर्मलाई हेर रे, भविष्यमा राम्रो हुने कर्म गरेको छ कि राम्रो नहुने कर्म गरेको छ। त्यही कारण कर्म हेतु फलको नियम चाहिँ पालना गर्नुपर्छ। यो हामी सबै बौद्ध धर्मको मार्गीहरूको चाहिँ साधना हो, दृष्टि हो है। कर्म हेतु फल, जे रोप्यो त्यही फल्छ। मकै रोपेर धान फलेको इतिहास छैन, कागती रोपेर खोर्सानी फलेको इतिहास छैन है। जे रोप्यो त्यही फल्छ। आफ्नो कर्मको हिसाब ढिलो चाँडो निश्चित रूपमा हुन्छ। के अरे जसै दिग्बा मामेबर लुम्बो नम्ने ngरबर सेम भन्नुभएको छ नि। जबसम्म पापको फल पाउँदैन मूर्खहरूले त्यो पाप पनि राम्रो रहेछ भनेर सोच्छ अरे कि, तर कर्मको फल अहिलेको अहिले तुरुन्तै फल भोग्दैन नि त हैन। तपाईँले मकै रोपेर, तपाईँले किसानहरू होला यहाँ हैन, धान रोपेर आज रोपेर भोलि फल्छ त? फल्दैन नि त, टाइम लाग्छ नि त। उमार्नु पर्यो होइन, मल हाल्नु पर्यो, पानी हाल्नु पर्यो, गोड्नु पर्यो, गोडमेल गर्नु पर्यो, अनि बल्ल 4-5 महिनापछि बल्ल धान खान पाउँछ। त्यस्तै हो कर्मको फल पनि, अहिलेको अहिले त्यसको फल हामीले प्राप्त हुँदैन। र कर्म धेरै प्रकारको कर्महरू हुन्छ। यो जुनीमा नि निश्चित त्यसको फल भोग्नुपर्ने कर्म पनि हुन्छ हैन, अर्को जुनीमा निश्चित भोग्ने कर्म पनि हुन्छ। अनि न्यावा मान्ने भयो, तर भोग्न त भोग्छ त्यो कर्मको फल, तर कुन जुनीमा भोग्छ भन्ने कुरा निश्चित नभएको त्यस्तो कर्मको फल पनि हुन्छ है, त्यस्तो कर्महरू पनि हुन्छ। त्यही कारण अनि कर्मको फलप्रति धेरै हामीले विश्वास गर्नुपर्छ। कर्मको फलप्रति दृढ, कर्म हेतु फललाई दृढ विश्वास गर्नु नै बुद्ध धर्मको सिद्धान्त हो।
है। त्यही कारण गुरु रिम्पोछेले निदा थाङला लुङयासी लुङनि स्याक्बे सियासी छुवो गेन्दु दोयासी लेगी नामी लुमिसी भन्नुभएको छ है। त्यो भनेको अर्थ के हो भन्दाखेरि आकाशको घाम र जुन चाहिँ तल भुइँमा खस्न पनि सम्भव छ अरे। र हावालाई तपाईँले समातेर डोरीले पासोले बाँध्न पनि सम्भव छ अरे। तल आएको खोला माथि फर्किन पनि सम्भव छ अरे। तर कर्मको फल जोखिन्छ भन्ने कुरा चाहिँ हुँदै हुँदैन अरे क्या, त्यो सम्भवै छैन अरे। जे कर्म गरेको छ त्यो निश्चित रूपमा त्यो कर्मको फल भोग्नै पर्छ अरे। त्यही कारण अनि त्यसरी कर्मफललाई एकदम हामीले चाहिँ विश्वास गर्नुपर्छ, जे रोपेको छ त्यही फल्छ। अब त्यही कारण अब कर्मको फललाई विश्वास गरेर मात्रै भएन नि त। र अब के गर्नु पर्यो भने दैनिक जीवनमा हामीले गरेको कर्मप्रति एकदम हामी सचेत हुनु पर्यो। अब आगामी दिनहरूमा हामीले गल्ती गऱ्यो गऱ्यो, अब आजको दिनबाट चाहिँ म त जति सक्दो पाप कर्म चाहिँ गर्दिनँ, जति सक्छ म पुण्यको काम गर्छु भनेर चाहिँ एकदम होसियारपूर्वक सचेतपूर्वक आफ्नो कर्महरूलाई निरन्तर दिनु पर्यो है। आफूले गर्दा कुनै प्राणीलाई चोट लाग्छ कि हैन, कुनै किरा फट्याङ्ग्रा अब मरिरहेको छ, अब हुन त किसानको कामहरू पाप नभएको कामै छैन यो संसारमा है। अब बिजनेस व्यापार गरेर ठग्नै पर्यो एक दुई पैसा होइन, खेती किसान गरेर किराहरू मर्छ, जे गरे पनि पाप हो नि त। त्यही कारण नर्कमा जानको लागि केही पनि गाह्रो छैन अरे क्या। जस्तो तपाईँहरूले इनारमा पानी तान्दाखेरि त्यो पानी तान्ने बाल्टिन चाहिँ तल छोड्नलाई गाह्रो हुन्छ? हुँदैन नि, केही पनि गर्नु पर्दैन, आफै सुरुरु तल खस्छ नि त। तर त्यो इनारको त्यो बाल्टिन माथि ल्याउनको लागि कति दुःख छ, तान्नु पऱ्यो नि त। त्यस्तै हामीलाई पनि राम्रो लोकमा जानुको लागि धेरै दुःख छ अरे। पुण्य गर्नु पऱ्यो होइन, एकदम अब समय निकाल्नु पऱ्यो, पुण्य सञ्चय गर्नु पऱ्यो। तर नर्कमा जानको लागि, पशु लोक प्रेत लोकमा जानको लागि केही पनि दुःख छैन अरे, यत्तिकै पनि जान्छ अरे के। त्यतिकै पनि पाप भइरहन्छ नि। हामीले खाना खाऊ पाप हो, हिँड पाप हो होइन, हिँड्दाखेरि कति किरा फटाङ्ग्रा मरिरहेको छ। अब कुरा गऱ्यो, कुरा कुरामै होइन अरूलाई गोज्ने कुराहरू निस्किन्छ, त्यो पनि पाप भयो। अब यस्तो सोच्न बस्यो, सोचमा पनि नराम्रो सोच भयो, राम्रो सोच त आउँदै आउँदैन है। ईर्ष्या, डाहा, गमन होइन, त्यस्तै त्यस्तै खालको चाहिँ अशक्त, त्यस्तै त्यस्तै सोच विचार मात्रै आउँछ होइन, त्यो पनि पाप हो। अब बोली वचन बोल्यो, अघि अरूको कुरा काट्ने, अघि अरूलाई घोचेर भन्ने, त्यो पनि पाप हो। त्यही कारण नर्कमा जान केही पनि गाह्रो छैन अरे कि, स्वर्गमा जान धेरै गाह्रो छ नि। यिनीहरूको पानी तान्न गाह्रो छ, तर त्यो बाल्टिन चाहिँ छोड्नको लागि केही पनि गाह्रो छैन। त्यही कारण कर्मप्रति एकदम सचेत हुनुपर्छ। तर तपाईँहरूले त्यसरी ल पाप जहिले पनि पाप त भइरहेको रहेछ, पुण्य गरेर पनि के काम भन्ने कुरा त्यस्तो सोच पनि लिनु हुँदैन। फेरि पापभन्दा पुण्य चाहिँ कैयौँ गुणा शक्तिशाली हुन्छ अरे। तपाईँले हजारवटा पाप गर्यो भने एउटा पुण्य गर्यो भने एउटा पुण्यले त्यो हजारवटा पापलाई नष्ट गर्न सक्छ अरे। त्यस्तो शक्ति हुन्छ अरे पुण्यको है। जस्तै एउटा गुफा चाहिँ 1000 वर्षसम्म अन्धकारमा छ भने त्यो 1000 वर्षसम्म अन्धकारमा बसेको गुफालाई त्यो भित्र भएको अन्धकार हटाउनलाई एउटा बत्ती पनि काफी हुन्छ नि, एउटा बत्ती नै काफी हुन्छ। हो त्यस्तै हो अरे। त्यही कारण जति सक्छ अब जीवन मानिस भएर जन्मेपछि पाप नहुने त छँदै छैन, तर पनि हामीले कोसिस गर्ने हो जति सक्छ आफूले सम्भव भएसम्म पापलाई कम गर्ने, त्यो आफ्नै लागि हो होइन। पाप गरे जीवनमा सुख आउने हो, यो जुनी अर्को जुनी राम्रो हुने हो। पाप गरे यो जुनीमा दुःख आउने हो, अर्को जुनीमा दुःख आउने हो। पुण्य गरे यो जुनीमा सुख, अर्को जुनीमा सुख आउने हो। त्यो आफ्नै लागि हो, कसैको लागि होइन। बुद्धले त एउटा उहाँको असीम माया करुणाले गर्दाखेरि हामीलाई चाहिँ बाटो देखाएको हो बुद्धले होइन। पाप नगर दुःख पाउँछ, पुण्य गर सुख पाउँछ भनेर चाहिँ बुद्धले हामीलाई बाटो देखाएको हो। र पाप गऱ्यो भने दुःख पाउने, पुण्य गऱ्यो भने सुख पाउने चाहिँ बुद्धले बनाएको नियम होइन, यो प्रकृतिको नियम हो। जस्तै उदाहरण राख्यो भने तपाईँको घरमा एउटा कुनामा आगो बालेर राखेको छैन, तपाईँ चाहिँ कतै मेलाको लागि निस्किनु पर्यो, बालबच्चा त्यो वरिपरि खेलिरहेको छ, तपाईँले के भन्छ, बाबु नानी आगोमा हात नछुला पोल्छ भन्छ नि त। तर आगोमा हातले छुयो भने पोल्ने चाहिँ तपाईँले बनाएको नियम होइन नि त, त्यो त प्रकृतिको नियम हो नि। तपाईँले चाहिँ माया करुणा, माया लागेर आफ्नो बालबच्चालाई दुःख हुन्छ, पोल्छ, पीडा हुन्छ भनेर मायाले भनेको हो नि त। त्यस्तै बुद्धले पनि हामीलाई मायाले भनेको हो, पाप नगर दुःख आउँछ, पुण्य गर सुख हुन्छ हो भनेर चाहिँ बुद्धले किन भनेको, हामीलाई माया गरेर, माया करुणाले गर्दा हामीलाई त्यस्तो बाटो देखाएको। त्यही कारण यो कर्मको फल भन्ने कुरा चाहिँ अनि निश्चित हुन्छ। त्यो हामी सबैले दृढ कर्म हेतु फलप्रति विश्वास गर्नुपर्छ। र हाम्रो जीवनमा जे जति छ त्यो तपाईँको कर्मको कारणले छ। तपाईँको कोसँग भेट भयो, कोसँग सम्बन्ध भयो, हैन, तपाईँको परिवारमा को को हुनुहुन्छ, त्यो सबै के हो? पहिला जुनीको कर्मको फल हो। कर्मको सम्बन्ध भएको कारणले तपाईँहरू परिवार भएर जन्मेको, नत्र म किन तपाईँहरूको परिवारमा जन्मिनँ त भन्दाखेरि सबै आफ्नो कर्मको सम्बन्ध भएर मात्र हामी नजिक हुने हो। तपाईँको जीवनमा दुःख पाए पनि सुख पाए पनि सबै कर्म हो। त्यही कारण हाम्रो शाक्य पण्डित गुरुले के भन्नुभएको छ, पुण्य भयो भने जति मलाई सुख चाहिएन भने पनि सुख आउँछ अरे क्या तपाईँको जीवनमा। तपाईँलाई पुण्य छ भने जति हो मलाई सुख चाहिएन चाहिएन भन्दा पनि तपाईँको जीवनमा सुख आउँछ अरे। तपाईँलाई चाहिँ धेरै पाप छ भने मलाई दुःख चाहिएन चाहिएन भने पनि दुःख तपाईँको जीवनमा आउँछ अरे क्या। उदाहरण राख्यो भने नाङ्पा छोले टेक्याङ खोर भन्नुभएको छ नि, हाँसलाई जति लखाटे पनि कहाँ हुन्छ, पोखरीबाट जति लखाटे पनि पोखरीमै फर्केर आउँछ अरे कि। त्यस्तै हो अरे कि दुःखलाई जति पन्चाए पनि दुःख नै आउँछ अरे तपाईँको जीवन, किनभने तपाईँसँग पाप छ हो। त्यही कारण पापलाई चाहिँ कम गर्नुपर्छ भन्ने कारण त्यो है। त्यही कारण यो कर्म हेतु फल हो। कर्म हेतु फलको बारेमा बुद्धको धेरै शिक्षाहरू छ, धेरै पहिला जुनीको धेरै के भन्छ कथाहरू, सत्य घटनाहरू बुद्धले सुनाउनु भएको छ है। धेरै कथा सत्य वचनहरू बुद्धले सुनाउनु भएको छ। त्यो कुराहरूलाई अनि तपाईँहरूको मनमा राखेर र युट्युबतिर पनि पाउँछ टन्नै, तपाईँहरू यसो सुन्दा पनि हुन्छ, राम्रो ज्ञानको कुरा हो नि त। तर अहिले के गर्छ मान्छेहरूले, गीत र रमाइलो सुन्नमा एकदम तत्पर हुन्छ, तर धर्मको कुरा ज्ञानको कुरा सुन्नलाई एकदम कम छ हो। सबै नराम्रोपट्टि लाग्ने मात्रै बढी भयो यो संसारमा है। अब कलियुग बढीले नराम्रो मनपर्छ भने राम्रो मन पराउने कम छ, राम्रो बाटोमा लाग्ने कम छ, सबै नराम्रो बाटोमा लाग्ने मात्रै हो। त्यही कारण अब तेस्रोमा कर्म हेतु फल, यो कर्म हेतु फलको हिसाबमा यो कर्म हेतु फलको बारेमा पनि तपाईँहरूले सोचेर अनि धर्ममा मनलाई चाहिँ अनि राम्रो कर्म गर्न लाउने, धर्ममा फर्काउनु पर्छ भन्ने कारण त्यो कर्म हेतु फल है। अनि खोरवा निमिक, खोरवा निमिक भन्नुभयो यो संसारको दोष चौथोमा। अब संसारको दोष, अब हामीले के सोच्छ, यो संसार चाहिँ एकदम रमाइलो छ, यो ठाउँमा खुसी छ, त्यो सोच्छ नि त। तर धार्मिक दृष्टिकोणले यो संसार भनेको चाहिँ एउटा भवसागर हो भन्नुभएको छ। दुःखै दुःख भएको ठाउँ अरे, काँडै काँडा भएको ठाउँ। प्रत्येक क्षणमा हामीले दुःख छ, दुःख नभएको क्षणै छैन। बुद्धले शास्त्रमा के भन्नुभएको छ, खोरवा खाबकी चेजमयाङ देवा नामयाङ यो माइन चुङसे देवा यो बा त्यो देयाङ गिर्वे दुङ्गल यस। यो संसारमा चाहिँ सियोको टुप्पो जति पनि सुख चाहिँ छैन अरे क्या। तर अलिकति हामीले जुन सुख देखेको छ नि भौतिक कुराहरूबाट, त्यो पनि के हो, परिवर्तनशील दुःख हो अरे। हामी सुख केमा देख्छ, अलिकति सम्पत्ति कमायो भने, एउटा घर बनायो भने, होइन, अलिकति पैसा जम्मा गऱ्यो भने, सुन चाँदीहरू किन्न सक्यो भने, मिठो मिठो खानेकुरा खान पायो भने, त्यसमा हामीले सुख देख्छ नि त। त्यो पनि परिवर्तनशील दुःख हो अरे कि, त्यो सुख होइन अरे खास, त्यो पनि दुःखमा परिणत भएर जान्छ नि। एउटा त यो शरीर नै दुःखको शरीर हो। तपाईँ एकछिन यसरी पलेटी मारेर बस्नु त सुरुमा के आनन्द हुन्छ नि, तर बस्दा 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 एकछिनमा के हुन्छ, फेरि दुख्न थाल्छ हो कि होइन? सुख रहेछ त्यहाँ, यो सुख चाहिँ के भयो, दुःखमा परिणत भएर गयो। अनि फेरि खुट्टा तल राख्यो, एकछिन आनन्द हुन्छ, फेरि के हुन्छ, बढी त्यसरी बस्दा पनि दुख्छ होइन, दुःख छ नि त। अनि गर्मी गयो, एकछिन शीतल ताप्नाले भित्र बस्यो, पङ्खा चलायो, एसी चलायो, एकछिन आनन्द हुन्छ, फेरि के हुन्छ, फेरि जाडो हुन थाल्छ होइन। अनि फेरि पङ्खा र एसी निभायो, एकछिन बस्यो, आनन्द हुन्छ, फेरि गर्मी बढ्न थाल्छ। सुख छ त कतै? अब खानेकुरा खानु कुरा गरौँ न, मिठो बनेर मजाले खायो, बढी पेट दुख्छ, के के रोग लाग्छ होइन। सबैभन्दा राम्रो अब स्त्रीहरूले मनपर्ने फेरि चाना चटपटी के अरे, चटपटी र पानीपुरीहरू हो। अब त्यो मजाले खायो, बढी पेट काट्यो अरे, के अरे है, ग्यास्ट्रिक बढ्यो अरे, के भयो अरे, के भयो भन्छ होइन। त्यस्तै हो नि। अब सबै यो भौतिक कुराबाट हामीले सुखको चाहना गर्छ, त्यो गलत हो। अनि पैसा, ओहो मसँग टन्नै पैसा भयो हुन्थ्यो भनेर कति खुसी हुन्छ नि। अस्ति नेपालको जोरमा पक्रेको 25 करोड चाहिँ मलाई भएको भए त म कति आनन्दले बस्छ सोच्छ नि त। तर त्यो पैसा भयो भने के हुन्छ, डर त्रास, ओहो कहाँ राख्ने है, कतै बाहिर गएर आए पनि ओहो मैले घरमा त यति पैसा राखेको थियो हरायो पो कि भनेर फेरि पल्टाइ पल्टाइ हेर्न थाल्छ। ब्याङ्कमा राखौँ, ब्याङ्क पनि आजकल ग्यारेन्टी छैन, कहाँ के हुन्छ है, कसैको पैसा खाइदियो, डुब्यो, हरायो, दुःख छ नि त। कतै लगानी गर्यो डुब्ला कि होइन, चोर्ला कि हराउला कि। अब घर बनायो सुरु सुरुमा क्या आनन्द, मैले त यत्रो दुःख गरेँ जीवनभरिको पारिश्रमिक लाएर मैले घर बनाएँ, कति आनन्द, सुत्दाखेरि पनि आनन्द हुन्छ नि त। त्यसपछि के हुन्छ, वर्ष बित्दै बित्दै गएपछि भूकम्पले हलाउँछ नि त। भूकम्पले हलाउँदै कति पीडा हुन्छ फेरि। सुख दिने भयो त सधैँ सुख दिने भयो नि त्यो घरले होइन, भूकम्पले हलाउँदाखेरि किन त्यति धेरै पीडा हुन्छ त होइन। अब त्यस्तै हो नि त। अब त्यसै गरेर त्यही घरले फेरि सुरु सुरुमा सुख दिए पनि पछि बिस्तारै के हुन्छ, पुरानो हुँदै गएपछि समस्या आउनु थाल्छ है, कता कता चुइने, कता कता के गर्ने होइन। अनि त्यसपछि हामीले कम्प्लेन गर्छ, घरि घरको के हो मिलेन, घरि त्यो मिलेन। अनि एउटा गाडी किन्छ होइन, गाडी सुरुमा त एकदमै खुसी हुन्छ नि त, ओहो भनेर माया गर्ने, अरूले अलिकति हातले छोयो भने कस्तो रिस गर्छ नि हामी। अब अरूले थुक्यो भने त झम्टेर झगडा पनि गर्न जान्छ नि अरू कसैले थुक्यो। अब गाडी बाइक जे किन्यो भने सुरुमा त खुसी छ नि, तर त्यसले सधैँ खुसी दिनु पऱ्यो नि त। अब केही महिना केही वर्ष बितेपछि के हुन्छ, फेरि दुःख हुन्छ है। घरि के यो कम्पनीको गाडी ठिक छैन रहेछ, खत्तम रहेछ होइन, घरि के बिग्रियो भन्छ, घरि के बनाउनु पऱ्यो। त्यही माथि अनि त्यही माथि वर्कसपले ठोकिदिन्छ फेरि, बिग्रिँदैन नबिग्रेको सामान बिग्रिन्छ भनेर पैसा ठग्नलाई दुःखै दुःख छ नि त होइन। अनि त्यो भौतिक कुराले सधैँ सुख दिने कुरा त सधैँ दिइरहनु पऱ्यो नि त, किन फेरि दुःखमा परिणत भयो त? अनि त्यहाँबाट त्यो के अरे टाटा कम्पनीको राम्रो छैन रहेछ भन्छ, के भन्छ, फोन पनि त्यस्तै हो होइन। सुरु सुरुमा क्या रमाइलो, त्यसपछि त्यही फोनले दुःख दिन थाल्छ। अनि चाहिँदो नचाहिँदो मान्छेसँग सम्बन्ध गर्न पुग्छ, त्यहाँबाट त्यही दुःख होइन। अनि कहिलेकाहीँ फोन पनि फुटाउनुपर्छ, त्यो पनि दुःख हो। कहिले कहिले ब्याट्री बिग्रिने होइन। अब दुःखै दुःख छ नि त, हामीले भौतिक कुराबाट खुसी चाहिँ पाउँदैन भन्ने कुरा हो नि त। अब खुसी चाहिँ कहाँबाट पाउँछ? मनबाट पाउने खुसी। यो मनलाई शुद्ध राख्न सक्यो भने, यो मनलाई विनय गर्न सक्यो भने सबै सुख मनमै छ, दुःख बाहिर खोजेर पाउँदैन, यो मनमै छ। मन खुसी भयो भने, मन खुसी कसरी हुन्छ भन्दाखेरि मनमा आएको नकारात्मक सोच विचारलाई चाहिँ हामीले कम गर्दै गयो भने, रिस, राग, ईर्ष्या, डाहा, गमन, यो कुराहरूलाई जति कम गर्दै गयो उति हामी खुसी हुने हो। यो कुरा जति बढ्दै गयो उति हामी दुःखी हुने हो। र यसलाई चाहिँ हामीले पञ्चविष भन्छ। नराम्रो हो नि त, यो जुनीमा पनि अशान्ति बनाउने। अनि यो रिस, राग, ईर्ष्या, डाहा, गमन, यो पञ्चविषद्वारा हामीले हाम्रो के हुन्छ, नराम्रो कर्म सञ्चय हुन्छ, पाप कर्म। यो पञ्चविषद्वारा गरेको कर्महरू सबै के हो? पाप कर्म हो। अनि यही पाप कर्मले हामीले निरन्तर हामी दुःख पाइरहन्छ है। हो, त्यही कर्म अनुसार कहिले पशुलोकमा जन्म हुन्छ, कहिले प्रेतलोकमा, कहिले नरकलोकमा, कहिले देवलोकमा, कहिले असुरलोकमा, कहिले नागलोकमा। के भन्छ, एउटा मौरी चाहिँ घुम्दै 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 आएर एउटा भाँडाभित्र पस्छ नि त होइन। पसेपछि त्यो बाहिर निस्किने ठाउँ नपाएर उहाँ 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 घुम्दै बस्छ नि, त्यस्तै हो अरे हामी चाहिँ यो संसारभित्र फसिसक्यो हामी बाबा सागरबाट। अनि बाहिर निस्किन नजानेर हामी घुमिरहेको छ, कहिले पशुलोकमा, कहिले प्रेतलोक। पहिला जुनमा अलिकति पुण्य गरेर अहिले मनुष्यलोकमा जन्म भएको छ। अब यो जुनीमा पनि राम्रो गरेन भने के हुन्छ, फेरि कहाँ हामी पतन हुन्छ। त्यसपछि हामी एकचोटि मनुष्यलोकबाट पतन भएर तल पशुलोक प्रेतलोकमा गइसकेपछि कहिले पनि माथि आउन सक्दैन अरे, हो नि हो त्यो डबर। त्यसपछि पतन भएर तल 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 नराम्रो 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 जुनीमा पुग्छ अरे क्या हामी। त्यही कारण अब यस्तो जुनी पाएको बेलामा समय खेर नपाल्ने भन्ने कारण त्यो हो। अब के भयो, संसारको दोष, यो संसारमा सुख भनेको छैन अरे। यो संसारलाई चाहिँ कस्तो रूपमा हेर्नु पर्यो, आगोको ज्वाला, सर्पै सर्प भएको खाडल, ढोल्की दोङदाङ मे होप भन्नु पुग्छ नि हाम्रो शास्त्रहरूमा।
त्यो रूपमा हेरेर हो यो संसार दुःख छ, यो संसार भनेको जेलखाना हो, हामी जेलमा बसिरहेको कैदी हो, बन्धनमा छ, दुःख छ होइन। त्यसै त अब शरीरमा जन्म लिनुपर्ने, रोग लाग्नुपर्ने, मर्नुपर्ने, वृद्ध हुनुपर्ने, बुढाबुढी हुनुपर्ने दुःख छ नि त। बुढाबुढीको दुःखहरू, जन्मनु पनि दुःख हो खास। किन भन्दाखेरि 9 महिना आमाको कोखमा बस्ने बेलामा, गर्भमा बस्ने बेलामा धेरै दुःखहरू हुन्छ अरे। अन्धकार कोठामा गुफामा बसेको जस्तो 9 महिना। त्यो आमाले खाना धेरै खायो भने दुईवटा पहाडको बिचमा थिचेको जस्तो दुःख, आमाले खाना खाँदै खाएन भने छाँगाबाट खसेको जस्तो दुःख, आमाको सुताइ नमिल्यो भने थिच्ने दुःख, धेरै दुःखहरू छ पेटभित्रै, गर्भभित्र। अब जन्मिने बेलामा अब जस्तै अब अहिले त अपरेसन गरेर निकाल्छन्, पहिला त अब जन्मिनुपर्छ नि त कोखबाट, कति दुःख हुन्छ, आमालाई दुःख, बच्चालाई दुःख, दुईवटा त्यो ढुङ्गाको चेपबाट जबरजस्त तान्दाखेरि के हुन्छ त, त्यस्तो खालको दुःख। आमा चाहिँ लगभग हाम्रो शास्त्रमा भनेको अनुसार चाहिँ यो शरीरको यो के भन्छ हाम्रो यो हड्डीको पोइन्टहरू हुन्छ नि, कुइनाहरू, लगभग 75% कुइनाहरू खुस्किन्छ अरे के, त्यति साह्रो पीडा हुन्छ। अब आमा भइसक्यो थाहा होला नि त, त्यो बच्चालाई पनि दुःख छ नि त। कति आमाहरू त आफ्नो ज्यान जोखिममा पनि पारेर बच्चा जन्माउँछ र बच्चा जन्मेपछि आमाको पनि मृत्यु हुन्छ, त्यस्तो पनि छ। दुःख हो नि, जन्मिनु पनि दुःख हो है, दुःख। अनि त्यसपछि त्यो बच्चालाई के हुन्छ अरे, हामीले अब बच्चा गर्भबाट निकाल्ने बित्तिकै राम्रो सफा एकदम कोमल कपडामा राख्छ नि त, त्यो बच्चा रुन्छ नि। किन भन्दाखेरि उसले जति कोमल कपडामा राखे पनि काँडामा ज्याङमा राखेको जस्तो हुन्छ अरे कि, किन आमाको कोख एकदमै कोमल हुन्छ अरे नि त। त्यहाँबाट निकालेर अब यो संसारमा भएको जति कोमल कपडामा राखे पनि उसलाई चाहिँ काँडाको ज्याङमा राखेको जस्तो पीडा हुन्छ अरे। र चराको बच्चा चाहिँ चिलले लगेको जस्तो पीडा हुन्छ अरे। आमाले आफ्नै आमाले यसरी लिँदाखेरि पनि चिलले लगेको जस्तो दुःख हुन्छ। त्यही कारण बच्चा रुने कारण त्यो रहेछ। यो भयो जन्मिने दुःख। अब रोग लाग्ने दुःख त छँदैछ होइन, जिन्दगीभरि कमायो अनि त्यो कमाइले फेरि उपचार गर्यो है, दुःखै दुःख छ नि त। त्यो हामीले नजानेको हो नि त। पहिल्यैबाट स्वास्थ्य सबैभन्दा ठुलो धन त हाम्रो स्वास्थ्य हो नि त। स्वास्थ्यलाई केयर गरेको भए त त्यत्रो खर्च गर्नु पर्दैन नि त। अनि पहिला स्वास्थ्यलाई केयर नगर्ने अनि खालि पैसा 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 भन्यो, बिरामी भयो भने उपचार नगरेर पैसा जोगायो होइन, अनि केही दुख्यो भने पेन किलर खाएर पैसा जोगायो, अनि लास्टमा पैसा टन्नै अलिकति जम्मा गरेको बेलामा के भयो, क्यान्सर, ठुल्ठुलो रोगले ठुलो रूप लिइसक्यो। अब त्यो जिन्दगीभरि कमाएको पैसाले उपचार गर्न पुग्दैन, त्यो मध्ये हाम्रो मृत्यु पनि हुन्छ। त्यही कारण पहिल्यैबाट बुद्धले भनेको सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो स्वास्थ्य हो भन्ने कारण त्यो हो नि त। हो, त्यही कारण के हो, रोग लाग्नु दुःख हो होइन। अब रोग नभएको मान्छे त कोही पनि छैन होला सायद, कोही छ? छैन होला। संसारमा रोग नलागेको मान्छे कोही छ? छैन। रोग नभएको मान्छे छैन। सानो तिनो कसैले पिनासको रोग, कसैले टाउको दुख्ने, कसैले माइग्रेन होइन, कसैले के अरे किडनी फेल, कोही क्यान्सर, कोही ग्यास्ट्रिक त प्रायः जसो सबैलाई हुन्छ, सबैलाई रोग छ,
एउटा एउटा रोग त सबैलाई रोगै।
सबैलाई छ। अनि कति प्रकारको रोग हुन्छ, नेरी सिप्किया चासी 424 प्रकारको रोगहरू हुन्छ अरे यो संसारमा। रोग लाग्नु पनि दुःख रहेछ नि त होइन। अनि बुढाबुढी हुनु झनै दुःख छ, त्यही माथि बालबच्चाले साथ नदिने बुढाबुढीलाई होइन, यस्तो हुन्छ अरे कि। अब गुरु रिम्पोछेले भन्नुभएको छ नि त, बुढाबुढीमा चाहिँ अब आफ्नो शरीरले सक्दैन नि त। उठ्दाखेरि पनि त्यो हामीले किल्ला गाडेको जस्तो गरेर किल्लामा समातेर उठ्नुपर्छ अरे। हिँड्दाखेरि पनि सानो बच्चाले कुखुराको चल्ला काटेको जस्तो हिँड्नुपर्छ अरे। यहाँदेखि त्यहीँ थाक्छ, त्यहीँ आराम गर्नु पऱ्यो, त्यहाँदेखि उता पुग्छ त्यहाँ आराम गर्नु पऱ्यो, त्यसै हिँड्नुपर्छ बुढाबुढीहरू। र एउटा अर्को पीडा के हुन्छ गर्भावस्था बस्दै, अब जाडोमा जाडो हुन्छ, मलाई लुगा लगाइदियो भने होइन, छोराछोरीहरूले ज्याकेट लगाइदियो, लुगा लगाइदियो, तातो न्यानो लुगा लगाइदियो। अब आफ्नो शरीरले नसक्यो भने त ल्याइदिनु पऱ्यो नि त अब 80-90 वर्ष पुग्दाखेरि। अनि फेरि लुगा लगाएको 5 मिनटमै गर्मीले भत भत पोल्छ अरे। अब फेरि कसरी लुगा खोलिदियो भन्ने, गाली पो गर्ने हो कि कति दुःख दिएको भन्ने हो कि, आफैले खोलाउन सक्दैन, कति पीडा भयो होइन। अनि फेरि मलाई गर्मी भयो खोलिदियो भने फेरि खोल्यो, खोलेको 5 मिनटमा फेरि चिसो हुन्छ होइन। अनि फेरि बस्दा बस्दै डाँड दुख्छ र मलाई अलिकति सुताइदियो न भने, अनि सुताइदियो, सुताएको 5 मिनटमा फेरि डाँड दुख्छ, अनि फेरि उठाइदियो भने अब अलिक बुझ्ने छोराछोरी भयो त ठिकै छ, त्यस्तै खालको छोराछोरीले त गाली गर्छ नि त। त्यो डरले पनि अब कति दुःख दिनु, एउटा त बुवा आमाको माया हुन्छ आफ्नो बालबच्चाप्रतिको, एउटा त फेरि रिसाउला कि भन्ने डरले पनि जति दुःख भए पनि खेपेर बस्ने हो, त्यो बुढोपनको दुःखहरू। अब अहिलेको मोडर्न युगमा हेऱ्यो भने अब फोटो खिच्न मन नलाग्ने पनि हाम्रो दुःख हो नि त, हैन? अब चौरी पर्दै गएपछि आफ्नो अनुहार देख्दा पनि अल्छी लाग्छ हामीलाई, फोटो खिच्न मन लाग्दैन, हैन? अनि फेसबुक प्रोफाइलमा त्यही फोटो राख्नुपर्छ हामीले, 20 वर्ष 30 वर्ष अगाडिको फोटो राख्ने। अनि मान्छेहरू भेट्दाखेरि के फोटोमा त तपाईँ भर्खरको हुनुहुन्छ त, साँच्चैको त कति बुढो रहेछ त भन्छ नि त। अनि यो नचाहेको चौरीपनहरू हो, त्यो जसरी भए पनि आउँछ, होइन? पहिला त चिल्लो राम्रो थिएन अनुहार सबैको, होइन? पछि बिस्तारै समय बित्दै गएपछि चौरीहरू आउँछ, चौरी पर्ने, कसैले मन नपराउने। अनि के भन्छ मान्छेहरूले, हो पहिला त कति राम्री थियो, कति ह्यान्डसम थियो, अहिले हेर न बिचरा कस्तो भएछ भनेर खिसी गर्छ मान्छेले। त्यो सबै दुःख हो नि त। र त्योसँगै वास्तविक दुःख चाहिँ यो शरीर कमजोर हुँदै जानु, यो इन्द्रियहरू कमजोर हुँदै जानु, खानामा स्वाद आउँदैन, आफूले हिँड्न सक्दैन, अनि त्यो माथि रोग बिमार, अनेक रोग बिमारहरू आइपर्छ, त्यो पनि दुःख हो। अनि मरण, एक दिन चाहिँ सबैलाई छोडेर जानुपर्छ। जिन्दगीभरि कमाएको सम्पत्ति, आफ्नो प्यारो बालबच्चा, प्रिय मित्रहरू सबै छोडेर नचाहँदा नचाहँदै पनि हामी मरेर जानुपर्छ। अब मरण आनन्दसँग भयो भने त ठिकै छ, ठुलो ठुलो रोग लाएर सम्पत्ति सबै सकेर मर्ने भयो, ठुलो ठुलो दुर्घटनामा परेर मर्नेहरू भयो, त्यो सबै आफ्नो आफ्नो कर्मले हुने हो। त्यस्तो खालको भयानक मृत्युहरू आइपर्छ हाम्रो जीवनमा। त्यही कारण यो संसारमा कहीँ पनि दुःख सुख छैन भन्ने कारण त्यो हो। र मानिसको मूल दुःख चाहिँ चार प्रकारको दुःखहरू, जन्म, वृद्ध, रोग, मरण, योबाट चाहिँ तपाईँ हामी कोही पनि छुटकारा छैन है। अब अलि रोगहरू चाहिँ अलिक कम गर्न सक्ला, आफ्नो स्वास्थ्यको ख्याल गर्यो, पुण्यहरू कमायो, राम्रो गर्यो भने चाहिँ रोग अलिक कम गर्न सक्ला। तर बुढाबुढी हुने, मृत्यु, जन्म, यो चाहिँ कसैले पनि रोक्न सक्दैन। त्यही कारण अब के गर्ने त भन्दाखेरि यो चारवटा दुःखबाट चाहिँ मुक्ति हुने उपायहरू बुद्धले देखाउनु भएको छ है। त्यसमा कुरा जोडिन्छ, अब के सन्दर्भ जोडिन्छ भन्दाखेरि चार आर्य सत्य, बुद्धको उपदेश। बुद्धले पनि, बुद्ध एउटा राजकुमार हो नि, तपाईँहरूलाई थाहा छ नि होइन, लुम्बिनीमा जन्मेको, हाम्रो नेपालमा जन्मेको भने हामी गर्व गर्छ नि त, एउटा राजकुमार सिद्धार्थ गौतम, राजा शुद्धोदनको छोरा होइन। तर हामी बुद्धको जीवनी पल्टाएर हेर्नुपर्छ। एउटा राजकुमारले आफ्नो दरबारको सुख, आराम, शक्ति, भौतिक कुराहरू, सम्पत्तिहरू, आफ्नो श्रीमती, भर्खरै जन्मेको छोरा राहुल सबै त्यागेर किन जानुभयो त? के बुद्ध स्वार्थी हो भनेर सोध्छ नि मान्छेले होइन। बालबच्चा पनि छोडेर, दरबार पनि छोडेर त्यो जङ्गलतिर सन्यासी लिने गए सोध्छ नि। तर त्यो होइन, उहाँले जहिले पनि सानैबाट जन्मेको बेलामा पनि ऋषिहरूलाई देखाउनु हुँदाखेरि बुवाले के लक्षण देखायो भन्दाखेरि यो छोराले चाहिँ दरबारमै बस्यो भने चाहिँ एकदम सम्राट चक्रवर्ती राजा हुन सक्छ। कतै उसको मनमा वैराग्य आएर उसले दरबार त्यागेर गयो भने चाहिँ यो ठुलो एउटा विद्वान, एउटा ज्ञानले युक्त भएको एउटा विश्वलाई एउटा शान्तिको बाटो देखाउने एउटा ठुलो गुरु हुनेछ भनेर चाहिँ त्यस्तो भविष्यवाणी भएको थियो नि त। त्यसपछि राजा शुद्धोदनले चाहिँ डरले आफ्नो छोरा त राजा होस्, म जस्तै राजगद्दी चलाएर बसोस्, राज्य चलाएर बसोस् भन्ने सोच चाहिँ अनि बुद्धको बुवाको हो। तर बुद्ध जहिले पनि यो कुरामा दुखी थियो, प्राणीहरूलाई किन दुःख छ, किन जन्मिनुपर्छ, किन रोग लाग्नुपर्छ, किन बुढाबुढी हुनुपर्छ, किन मर्नुपर्छ, यो कुराको धेरै दुःख थियो बुद्धलाई। जहिले पनि यसकै बारेमा सोचेर बस्ने बुद्ध चाहिँ। अनि त्यसकारण अब त्यो दुःख देख्यो भने बुद्ध चाहिँ के हो, सबै कुरा त्यागेर ऊ चाहिँ सन्यासी लिन्छ भन्ने डरले चाहिँ बुवाले सबै त्यो राजदरबारको कैयौँ किलोमिटरसम्म चाहिँ दुखी, बिरामी, रोगी मान्छेहरू सबै प्रतिबन्ध लगाएको बुद्धको बुवाले। कोही पनि बुद्धको अगाडि नआऊ रे। बुद्ध जहाँ जाँदैछ त्यहाँ खुसी भएको, आनन्द भएको, भर्खरको मान्छेहरू मात्रै देख्न परोस् भनेर चाहिँ त्यसरी प्रतिबन्ध लगाएको हो नि त। तर सत्य कति कतिन्जेल लुक्छ, लुक्दैन नि हैन। एक दिन बुद्ध आफ्नो साथी छन्दकसँग चाहिँ घुम्दै जाने बेलामा अनि बुढो मान्छे, रोग लागेको मान्छे, मरेको मान्छेहरू सबै देखेपछि अनि यो के हो, यो दुःख, यो के हो भन्दै सोद्धाखेरि यो दुःख हो, यो दुःख चाहिँ उनीहरूलाई मात्रै आएको कि हामीलाई पनि आउँछ भन्दाखेरि हामीलाई पनि आउँछ, हामी सबैले भोग्नुपर्छ यो दुःख भनेपछि। अनि एकदम गहिरो चोट लाग्यो बुद्धलाई, होइन आखिर जति सम्पत्ति भए पनि, जे भए पनि, नाम शक्ति जे भए पनि यो दुःखबाट त मुक्ति हुने छैन रहेछ। यो दुःखको निवारण छ कि छैन, यो चार प्रकारको दुःखबाट मुक्ति हुने उपाय छ कि छैन भनेर त्यो खोज्नको लागि, दुःखको निवारण खोज्नको लागि उहाँले दरबार छोडेको। उहाँको लागि मात्रै होइन, संसारको सम्पूर्ण प्राणीहरूको लागि दुःखको निवारण खोज्न जानुभएको हो नि त बुद्ध है। त्यही दुःखको निवारण चाहिँ के हो? त्यो निवारण सबै बुद्धको उपदेशहरूमा छ। त्यही दुःखको औषधि सबै बुद्धको उपदेशहरूमा छ। अनि त्यसपछि बुद्धले कठोर तपस्या गरेर लगभग 35 वर्षको उमेरमा चाहिँ अनि बोधगयाको बोधि वृक्ष मुनि उहाँले चाहिँ बुद्धत्व प्राप्ति गरेको, बुद्ध भन्ने नाम पाएको नि त। बुद्ध भनेको के हो? पूर्ण रूपले जागिसकेको अवस्था, निन्द्राबाट जागिसकेको अवस्थालाई चाहिँ बुद्ध भनिन्छ। हामी चाहिँ अझै निन्द्रामा छ, निन्द्राबाट जागेको छैन, हामी अझै निन्द्रामा हिँडिरहेको छ। बुद्ध चाहिँ निन्द्राबाट पूर्ण रूपले जागिसकेको, अज्ञानताबाट पूर्ण रूपले जागिसकेको र कर्म क्लेशको बन्धनबाट पूर्ण रूपले मुक्ति पाइसकेको अवस्था बुद्ध हो। र उहाँले बुद्धत्व प्राप्ति गरिसकेपछि पहिलो धर्मदेशना चाहिँ अनि बनारसको ऋषिपतन जङ्गलमा चाहिँ अनि पञ्चवर्गीय भिक्षुहरू बद्री हैन, लाङ्बा, ताथुल आदि लगायत अनि 5जना भिक्षुहरूलाई चाहिँ उहाँले पहिलो धर्मदेशना दिनुभयो। उहाँको पहिलो धर्मदेशना के हो? चार आर्य सत्य, चारवटा सत्यको बारेमा उहाँले जानकारी दिनुभयो। त्यो के हो भन्दाखेरि दुःख सत्य है, धुमल अनि कुन्जुङ दुःखको हेतु सत्य, अनि निरोध सत्य, अनि मार्ग सत्य भनेर यो चारवटा आर्य सत्यको बारेमा धर्मदेशना दिनुभयो। अब दुःख सत्य बुद्धले भन्नुभएको छ, धुमल सेबाट जा, सुरुमा दुःखलाई चिन भन्नुभएको छ। दुःख सत्य हो, दुःख निश्चित रूपमा हाम्रो जीवनमा छ। दुःखलाई चिन्नु पर्यो। अघि मैले भने नि दुःख, अब आफैलाई हेर्नु त आफ्नो जीवनमा कति सुख छ कति दुःख छ, आफैलाई परीक्षण गऱ्यो भने थाहा हुन्छ दुःख बढिरहेछ कि जीवनमा सुख बढिरहेछ। है, अघि मन अब छलोक जहाँ जन्मे पनि दुःख छ, त्यो मध्ये मनुष्य लोकमा मूल चार प्रकारको दुःख छ, जुन दुःखबाट हामी मुक्ति पाउनै सक्दैन, निश्चित रूपमा ढिलो चाँडो हामीले भोग्नै पर्छ। त्यो चाहिँ के हो? चार प्रकारको दुःखहरू, जन्मिनुपर्ने, रोग लाग्नुपर्ने, वृद्ध हुनुपर्ने, मर्नुपर्ने, यो चार प्रकारको दुःखहरू, दुःख सत्य। त्यसपछि दुःखको कारण, अब यो दुःखबाट हामीले कसरी मुक्ति पाउने भन्दाखेरि दुःखको कारण पत्ता लगाउनु पर्यो नि त, हैन? जस्तै तपाईँलाई रोग लागेको छ भने त्यो रोग कहाँबाट आयो, त्यो रोगको मुहान कहाँ रहेछ? तपाईँको घरमा पुरा पानीको बेल पस्यो भने के गर्छ तपाईँले? त्यो पानी चाहिँ कहाँबाट आएको रहेछ, मेन चेक, मेन पोइन्टमा गएर त्यो बन्द गर्नु पऱ्यो नि। त्यो बन्द गरेपछि तपाईँको घरमा आउने पानी सबै बन्द भयो नि त। त्यही कारण दुःखको कारण, अब त्यो कारण के हो भन्दाखेरि तपाईँ हाम्रो आफ्नै कर्म, हामी आफैले गरेको कर्मको कारण हामी जन्म भएको हो र त्यही कर्मको कारणले जन्मिनु पर्यो, रोग लाग्नु पर्यो, वृद्ध हुनु पर्यो, मर्नु पर्यो। यो कर्मको कारण हो, त्यो कर्म हो कारण चाहिँ। अब कर्ममध्ये पनि अनि नकारात्मक कर्म, पाप कर्महरू हो। मनुष्य लोकमा जन्म लिनु पनि कर्मको कारणले हो। यसमा अब सास्रव कर्म, अनाश्रव कर्म भन्ने कुराहरू पनि आउँछ। अब कर्म, अनि बुद्धले कुन्जुङ पाङबाट जा भन्नु त नराम्रो कर्मलाई चाहिँ त्याग भन्नुभएको, दुःखलाई चिन, दुःख सत्य हो, अनि कारण सत्य, दुःखको कारण सत्य, दुःखको कारण पनि सत्य छ, त्यसलाई हामीले चिन्नु पर्यो। अब यो सत्य सत्य भन्ने चार आर्य सत्य सत्य भन्ने नाम जोडेको छ नि त। सत्य चाहिँ बुद्धले देख्नुभएको कारणले सत्य भनेको हो, हामीले देखेको कारणले सत्य भनेको होइन। हामीले त दुःखलाई सुख देख्छ हामीले, हाम्रो लागि सत्य हुँदैन। जसरी उदाहरण राख्नुभएको छ हाम्रो शास्त्रहरूमा, एउटा सानो रौँ चाहिँ हातमा भयो भने हामीले महसुस हुँदैन अरे के, त्यो चाहिँ हामी हो अरे। हामीसँग दुःख छ तर हामीले महसुस गर्न सकेको छैन, हामीसँग दुःख छ तर हामीले चिन्न सकेको छैन। तर त्यही रौँ चाहिँ तपाईँको आँखामा गयो भने एकछिनमै महसुस हुन्छ नि, होइन? र कसरी हुन्छ, छिट्टो आँखाबाट निकाल्ने कोसिस गर्छ नि त। त्यो चाहिँ के हो? बुद्ध बोधिसत्व हो अरे, मार्गमा प्रवेश गरेको आर्य सत्य भन्छ नि, उहाँहरूले चाहिँ दुःखलाई चिनेर तुरुन्तै दुःखबाट निस्किने कोसिस गर्नुहुन्छ। हामीले चाहिँ हातमा रौँ भएको जस्तो दुःखलाई चिनिरहेको छैन। त्यही कारण अब बुद्धले दिनुभएको धर्मदेशना त्यो दुःखलाई चिन र कर्मलाई चाहिँ नराम्रो कर्मलाई चाहिँ कम गर भन्ने कारण त्यो हो। त्यही कारण दुःखको कारण सत्य। दोस्रोमा चार आर्य सत्यमध्ये दुःखको कारण के रहेछ? तपाईँकै कर्म रहेछ। तपाईँले गरेको नकारात्मक कर्मले, तपाईँले गरेको पाप कर्मले तपाईँको जीवनमा दुःख आएको हो। र मनुष्यले भएर जन्मिनु पनि तपाईँको कर्मको कारण हो। अब कतिन्जेल यो संसारमा चाहिँ त्यसरी दुःख भएर बस्ने त, अब त वाक्क दिएको हुनु पऱ्यो नि त। त्यही कारण जसरी एउटा कैदी चाहिँ जेलमा बस्दाखेरि वाक्क दिएको भएर कसरी हुन्छ म यो जेलबाट मुक्ति पाउनु पर्यो भनेर अनेक उपाय लाउँछ नि, त्यस्तै हामीले पनि यो छलकको दुःख, यो बाबासागरको दुःख, यो संसारको दुःखबाट मुक्ति पाउनको लागि चाहिँ अनेक उपाय गर्नुपर्छ कि। ध्यान गरेर हुन्छ कि, धर्म सुनेर हुन्छ कि, होइन, प्रवचन गरेर हुन्छ कि, पाप कर्म त्यागेर हुन्छ कि, पुण्य जति सक्छ कमाएर हुन्छ कि, हो त्यसरी चाहिँ अनि दिनौँ पाप कर्म चाहिँ कम गर्दै जाने, पाप कर्मलाई त्याग्दै जाने, आफूले विगतको दिनमा गरेको त्रुटि नराम्रो कर्मलाई शुद्ध गर्दै जाने पुण्यद्वारा अथवा साधनाद्वारा। अनि कसरी हुन्छ अब बुद्धत्व प्राप्तिको लागि चाहिँ हामी लागि पऱ्यो भने बल्ल हामी दुःखबाट मुक्ति हुने हो, नत्र छलोक जहाँ जन्मे पनि दुःखै हो। त्यही कारण दुःखको कारण सत्य भन्ने कारण त्यो है। दोस्रोमा चार आर्य सत्यमध्ये। तेस्रोमा अनि घोकपाङमेन्दुजा निरोधलाई चाहिँ साक्षात्कार गर भन्नुभएको छ। निरोध भनेको के हो? आफ्नो क्लेश, कर्म क्लेश त्यागेको निर्वाण एउटा प्राप्ति हुन्छ। त्यो निर्वाण चाहिँ के हो? मोक्ष चाहिँ के हो? निरोध हो। बुद्धत्व प्राप्ति गर्नु चाहिँ के हो? इन्लाइटनमेन्ट भन्छ नि हामीले, होइन, एचिभ इन्लाइटनमेन्ट भन्छ। इन्लाइटनमेन्ट चाहिँ के हो? निरोध हो। हो, निरोधलाई प्राप्त गर अरे। अब निरोध प्राप्त गर्नलाई के गर्नुपर्छ? लम त्यहाँबाट जास। निरोध सत्यपछि के आउँछ? मार्ग सत्य आउँछ। अब यो सम्पूर्ण दुःखलाई पनि चिन्नु पऱ्यो पहिला, त्यहाँबाट दुःखको कारणलाई पनि चिन्नु पऱ्यो, अब निर्वाण पनि प्राप्त गर्नु पऱ्यो, बुद्धत्व पनि प्राप्त गर्नु पऱ्यो। अब के गर्ने? त्यो सबै प्राप्त गर्नुको लागि चाहिँ मार्ग चिन्नु पऱ्यो है। अब मार्ग भनेको के हो त भन्दाखेरि बुद्धले देखाएको मार्ग, बुद्धले दिनुभएको वचनहरू। अब अहिलेको समयमा लिपिबद्ध रूपमा ठेलीहरू छ नि त, होइन, बुद्धको ठेलीहरू भयो, बुद्धको सम्पूर्ण धर्म ज्ञानहरू बुद्धको मार्ग हो। त्यो चाहिँ के गर्नु पऱ्यो? तपाईँहरूले सुन्नु पऱ्यो। पहिला सुन्ने बुद्धको वचनहरू, त्यसलाई चाहिँ चिन्तन मनन गर्ने, अनि के गर्ने? अनि व्यवहारमा उतार्ने हो। त्यसरी लाम त्यहाँबाट जाओस्। अनि मार्गको चाहिँ के हो? मार्गमा प्रवेश गर्नु, मार्गमा चाहिँ आश्रित हुनु अरे है, मार्गमा आश्रित हुनु अरे बुद्धको मार्गमा। होइन, बुद्धको मार्गमा अब धेरै प्रकारको मार्गहरू छ, पञ्चशीलदेखि लिएर अनि धर्मको श्रवण गर्ने, चिन्तन मनन गर्ने, ध्यान भावना गर्ने अनेक मार्गहरू छ नि त बुद्धको उपदेशहरू। त्यो सम्पूर्ण उपदेशहरू चाहिँ दुःखको औषधि हो, त्यो चाहिँ मार्ग हो। त्यसलाई चाहिँ हामीले सुनेर चिन्तन मनन गरेर मनमा राखेर चाहिँ अनि दैनिक रूपमा जीवनमा उतारेर अनि पाप कर्मलाई कम गर्दै पुण्यलाई बढी गर्दै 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 गयो भने चाहिँ हामी दुःखबाट मुक्ति हुने हो है। त्यही कारण मार्गमा आश्रित हुनु भन्ने कारण त्यो हो बुद्धले। र बुद्धले कहिले पनि के भन्छ, मैले भनेको कुरा सत्य हो, मैले भनेको कुरा मान्नै पर्छ, होइन, मैले देखाएको बाटोमा जानै पर्छ भनेर बुद्धले कहिले पनि भन्नु हुँदैन। बुद्धले के भन्नुभएको छ? गेलोङ दाकम खेनाम कि सेक्जे दरवे सेरसिन्धु लेखबर तागला ngaएका लाङबर जाचिन गुइचिर मेन भन्नुभएको छ। गेलोङ दागम खेनाम कि भिक्षुहरू र विद्वान वर्गहरू है, जसरी सुनलाई चाहिँ तीन प्रकारले परीक्षण गरिन्छ, एउटा सेक आगोमा डढाएर, एउटा काटेर, एउटा माझेर, सेक चेदर सेसिन्धु सुनलाई परीक्षण गरेको जस्तै तीनवटा तरिकाले सुनलाई परीक्षण गरेको जस्तै मैले दिएको वचनहरूलाई पनि तिमीहरूले परीक्षण गर अनि बल्ल अनुसरण गर भन्नुभएको छ नि त। मैले सुनाएको हो, सत्य हो, तिमीहरू आउनै पर्छ, तिमीहरू सुन्नै पर्छ, तिमीहरूले चाहिँ त्यो मान्नै पर्छ भन्ने कुरा छैन अरे। तिमीहरू आफैले विद्वानहरू भिक्षुहरू तपाईँहरू आफैले परीक्षण गर कि मैले भनेको कुराहरू सत्य हो त। हो, यदि सत्य हो भने भक्ति गर, अनुसरण गर, व्यवहारमा उतार। लाङबाट जाछि गुइछिर्मी यतिको अरूको लय लयमा हो आज गुम्बा जानुपर्छ, प्रवचन सुन्नुपर्छ है भनेर चाहिँ आज बुद्धको वचनलाई मान्नुपर्छ भनेर अरूको लय लयमा चाहिँ नजाऊ रे। मैले भनेको कुराहरू सत्य हो या होइन आफूले परीक्षण गरेर हेर, व्यवहारमा उतारेर हेर, अनुसन्धान गरेर हेर, अनि बल्ल तिमीहरूले अनि जीवनमा अपनाऊ भन्नुभएको छ नि। हो, त्यही कारण अनि यो कुराहरू तपाईँहरूको मनमा राख्नु होला। त्यो हो, अब दुर्लभ मानव चोला प्राप्त भएको छ, अब यसलाई खेर नफाल्नु होला, फेरि फेरि फर्केर पाउँदैन। र मरण अनित्य छ, सबैले थाहा छ है, आँखाले देखिरहेको छ। हामी चाहिँ के हो, देख्ने अन्धा भइरहेको छ, देखि देखि पनि हामी अन्धा भइरहेको छ है। त्यो के हो, अज्ञानताको कारणले हो। उदाहरण राख्यो भने तिनवटा बाख्रा ल्यायो एउटा कसाईले, एउटा बाख्रा त्यहाँ मारेर मासुहरू धुँदैछ, अर्को दुईवटा बाख्रा हेरेर बसिरहेको छ। किन भन्दा पहिलो काटिसकेपछि दोस्रो र तेस्रो त त्यो दुईजना बाख्राको पालो हो नि त, तर त्यो बाख्राहरूले केही मतलब छैन, हेरेर बसिरहेको छ। हामी पनि त्यस्तै हो कि आज फलानु मऱ्यो, हिजो फलानु मऱ्यो भन्छ, अनि हामी आनन्दले बसिरहेको छ। त्यसपछि त हामी पनि पालोमा छ नि त, लाइनमा छ नि त, होइन? अब भएन, अब म पनि त मर्नुपर्छ, यतिकै जीवन खतम भएर भएन, केही न केही पुण्य त गर्नु पऱ्यो, जानुभन्दा अगाडि केही कर्म त लगेर जानु पऱ्यो, राम्रो कर्म त लगेर जानु पऱ्यो भन्ने खालको सोच विचार भयो भने कति राम्रो हुन्थ्यो नि हामीलाई, होइन? त्यही कारण हामीले चाहिँ त्यस्तो अज्ञानताको कारण हो त्यो सबै। त्यही कारण अब जाग्नुपर्छ। अब जीवन अमूल्य, यस्तो मानवको चोला फेरि फेरि फर्केर पाउँदैन। सबैले यो कुराहरू मनमा राख्नु होला। र मैले पनि अब हाम्रो बुद्धको शास्त्र के भन्छ, शास्त्रमा जे लेखेको छ त्यो व्याख्या गरेको हो, मेरो बनावटी र मेरो काल्पनिक कुराहरू होइन यो है। अनि यदि तपाईँहरूको मनमा केही यो कुराले फाइदा हुन्छ, राम्रो लाग्छ भने अनुसरण गर्नुहोस्, होइन? के भन्छ, मैले अब जानेको कुरा तपाईँहरू सामु सेयर गरेको हो र मबाट पनि केही गल्ती त्रुटिहरू भयो भने म क्षमा याचना गर्दछु। ल, सो धन्यवाद, thank you.